गुड मर्निङ सबैजनालाई र आज पनि स्वागत छ मेरो public vlogging 1 hour I vlog for 1 hour च्यालेन्जमा, 1 घन्टासम्म पब्लिक भ्लगिङ गर्ने च्यालेन्जमा। र आज म गुड मर्निङ किन भनेको भन्दाखेरि आज गुड मर्निङ रियलमै गुड मर्निङ छ। अहिले ठ्याक्कै टाइम 9 बजेर 11 मिनट गएको छ र 9 बजेर 11 मिनटमा म भ्लग बनाउँदैछु। सो बिहानै बनाइरहेको छु, अरू बेला त 2, 3, 4 बजीतिर बनाएर आउँथेँ, आज चाहिँ बिहानै बनाइरहेको छु। किन बिहान बनाइरहेको छु भन्दाखेरि होइन, यसो भयो खासमा मेन कुरा चाहिँ होइन, मलाई एउटा ठाउँमा बोलाएको छ अहिलेको लागि कामको लागि सानो। यो हाम्रो अस्ति नै सर्ट मुभी फिल्म सुट भइरहेको थियो, सो त्यसको अलिकति कामहरू बाँकी छ, त्यो कामहरू गर्नको लागि चाहिँ बोलाएको छ होइन। सो अब त्यहाँ गएपछि ठेगान चाहिँ छैन क्या, अब त्यहाँबाट म कुन बेला निस्किन्छु कुन बेला कहाँ जान्छु ठेगान छैन होइन। सो त्यही भएर चाहिँ बरु अहिले यो बिहानै टाइम युटिलाइज गरिदिउँ न। म अहिले सुट गर्ने ठाउँ पुग्ने ठाउँ चाहिँ 9 बजी 11 बजी पुग्नुपर्छ, अहिले 9 बजे। सो अब 10 बजीसम्म चाहिँ यतिकै ऱ्यान्डम पब्लिक भ्लगिङ नै गरिदिउँ न भनेर चाहिँ भ्लगिङ गर्न चाहिँ सुरु गरिसकेँ है। सो त्यही हो, अब स्वागत छ सबैलाई आजको मेरो यो public vlogging challenge day 3। So day 3 public vlogging च्यालेन्जमा स्वागत छ र day 3 public vlogging challenge 1 आवरसम्मको च्यालेन्जमा स्वागत छ। कसरी भने मलाई थाहा छैन है। सो त्यही हो, आज तेस्रो दिन रहेको छ पब्लिक भ्लगिङ च्यालेन्ज 1 आवरसम्म गर्नुको। र आज तेस्रो दिनमा चाहिँ आज म हेरौँ यो यहाँबाट म डाइरेक्ट रुमको सिन चाहिँ मैले देखाइनँ होइन, रुमबाट डाइरेक्ट बाहिर निस्केको सिन चाहिँ देखाइरहेको छु। र रुमबाट बाहिर निस्केपछि चाहिँ त्यसपछि के के गरेँ कि भन्नाले अब भित्रको सिन त देखाइनँ होइन, डाइरेक्ट रुमबाट बाहिर निस्केको सिन। र त्यहाँबाट त्यसपछि अब भनौँ न रुमभित्रको सिन चाहिँ किन देखाइनँ भन्दाखेरि अब त्यहाँनिर भाइ थियो अनि फ्यामिली, त्यही हो फ्यामिली थियो, अब त्यो फ्यामिलीको अगाडि के देखाइराख्ने टाइप फिल भयो होइन। सो त्यही हो, अब भित्रबाट चाहिँ भ्लग गरिनँ त्यही भएर होइन। अहिले चाहिँ जस्ट अब यतिकै बाहिर चाहिँ अब यतिकै गर्न सक्छु, भित्र चाहिँ मलाई अनेस्टली भन्नुपर्दा सेयर गर्न मन थिएन कि म भ्लग गरिरहेको छु भनेर, भिडियो बनाइरहेको छु भनेर होइन। अनि त्यही हो, अब बाहिर चाहिँ अब सुरु भइसकेको छ आजको यो मेरो च्यालेन्जवाला भिडियो। र आज यो भिडियो दिन चाहिँ तेस्रो रहेको छ। र यहाँबाट सिन यस्तो छ साइडतिरको, यहाँबाट चाहिँ जस म बस्ने ठाउँ चाहिँ यो यता कता ठाउँको नाम रिभिल गरौँ कि नगरौँ यार, छोडिदिउँ न। जस्ट म यति भन्छु, म अहिले चाहिँ ठाउँको नाम एक्ज्याक्ट म रिभिल गर्दिनँ। जस म इमाडोलबाट चाहिँ हिँडिसकेँ होइन, इमाडोलबाट यो यस्तो छ सिन, भित्रभित्र छ, म बस्ने ठाउँ धेरै भित्र गल्लीभित्र रहेको छ होइन, लाइक गल्ली गल्लीभित्रबाट निस्किन्छु होइन। अनि सिन यस्तो छ, अब म बस्ने ठाउँ चाहिँ त्यस्तो नोइज छैन होइन, एकदम शान्त छ, शान्त वातावरण र त्यति धेरै आवाज आउँदैन होइन, पिस छ क्या एउटा। जस गाडीहरू पनि त्यति धेरै वाइल्ड आउँदैन होइन। र यो एरियातिर भाडा पनि सस्तो छ, यो कुरा पनि सेयर गरिदिइहालेँ है। सो अब म यहाँबाट अब डाइरेक्ट म अब हिँड्दै हिँड्दै चाहिँ उता जडीबुटीसम्म जाने प्लानिङमा छु। जडीबुटीसम्म गल्ली गल्ली जान्छु होला अहिले पछि है, त्यो सिधै रोडै रोड गयो भने त धेरै टाइम लाग्छ, तर म गल्ली गल्ली जाने प्लानिङ गरेर आएको छु होइन। लाइक गल्ली गल्ली हुँदै र गल्ली गल्ली पुरै जस थाहा भएको बाटो हिँड्दै जान्छु भन्ने सोचिरहेको छु। र त्यही नै हो मेन कुरा चाहिँ है। आज जसरी भयो नि जसै आयो कम्प्लिट हुन्छ यार, खै यो त मेरो लागि त नर्मल लाग्न थालिसक्यो है। तेस्रो दिन पनि आइसक्यो होइन, तेस्रो दिन पनि भइसक्यो है, लाइक यो 1 आवरसम्म भ्लगिङ गर्ने क्या। र यो तेस्रो दिन रहेको छ होइन। यो अब म तेस्रो दिन भइसक्यो, कुनै दिनपछि अब केही समयपछि म 30 डेजको दिनमा भिडियो बनाइरहेको हुन्छु होला सायद है, त्यस्तो लागिरहेको छ होइन। र जस डे बाई डे अझै कन्फिडेन्स र कम्फर्ट जोनभन्दा बाहिर चाहिँ म मस्त गइरहेको छु होइन। अब मजा चाहिँ आइरहेको छ अनेस्टली भन्नुपर्दा होइन। यार उकालो चढ्दा चढ्दा थाकेको छु, भर्खर म उकालो चढेँ हल्का, यो उकालो चढ्दाखेरि थाकेँ हल्का, सायद यो मोबाइल समातेर पनि होला थाकेको फिल भएको, किनभने मोबाइल अघि यो ठ्याक्कै 4 मिनटदेखि यतिकै समातिरहेको छु। सो त्यही भएर थाकेको जस्तो अलिकति फिल भयो। साँच्ची अनेस्टली यो ढाडे चाहिँ होइन, थाके रियलमै हो होइन। फेरि कतिले सोच्ने होला कि ल केटो त के हो भिडियोमा आउनु बित्तिकै एक्टिङ गऱ्यो भनेर है। सो त्यस्तो होइन। र यहाँबाट चाहिँ एकछिन अब बाटो काट्नु पर्ला र बाटो काटेर म फेरि भिडियो बनाउनु सुरु गर्छु। ल बाटो काटिदिउँ है त। सो ल सो साइडबाट चाहिँ बाटो काटिसकेँ म, अघि मन्दिर साइडबाट आएको, मन्दिर साइडको लोकेसनबाट चाहिँ बाटो काटेँ। अब चाहिँ यहाँबाट सिधै म उता मुनिसम्म जान्छु र गल्ली गल्ली हुँदै त्यसपछि म जडीबुटीतिर लाग्छु भन्ने सोचेको छु होइन। र आज पनि यो 1 आवरसम्म यो च्यालेन्ज कम्प्लिट गर्ने छु होइन, मजा आउँछ। यस 1 आवरसम्म त यो खोइ अब टाइम त छिटै बित्छ थाल्छ होइन।
तर टाइमलाई हेऱ्यो भने चाहिँ छिटो बित्दैन है। फेरि टाइमलाई हेऱ्यो भने चाहिँ छिटो बित्दैन होइन। अब टाइमलाई हेऱ्यो भने चाहिँ फेरि अलि ढिलो गरे जस्तो लाग्छ क्या। यो चाहिँ मलाई पर्सनली फिल हुन्छ होइन, यो टाइमलाई हेर्दाखेरि चाहिँ। सो अब त्यस्तै हो। अब यहाँबाट हुँदा हेर्दै हिँड्दै हो यार, के गर्ने यार, यो गाडी यो भर्खर यो गएको यो छ नि हाम्रो सानो यो गाडी, के गाडी भन्ने, यो पानीवाला गाडी वाइल्ड धुवा निकाल्दै गइरहेको थियो क्या। धुवा चाहिँ झ्वाप झ्वाप धुवा निकाल्दै गइरहेको थियो। पोल्युसन भनौँ न। यति बेला त म मास्क लगाएर नर्मल हिँड्छु, तर अब भ्लग गरिरहेको छु अहिले मास्क लगाएर के हिँडिराख्ने होइन। पोल्युसन चाहिँ वाइल्ड बढेको छ होइन। पोल्युसनको बारेमा कुरा निक्लिहाल्यो ऱ्यान्डमली बोल्दा बोल्दै है। सो त्यही हो, पोल्युसन चाहिँ अलिक खत्रै, धुलो धुवा धेरै बढेको छ है। सो धुलो धुवा चाहिँ अलि सेफ चाहिँ हुनु पऱ्यो धुलो धुवामा। मेन भनेको अब आफ्नो हेल्थको केयर गर्नुपर्छ, त्यही हो है। सो मेरो चाहिँ नर्मली होइन, सोडामा एउटा मेरो कुरा सेयर गरिदिउँ न त, पर्सनल कुरा चाहिँ खासै मैले धेरै सेयर गर्ने गरेको छैन होइन, तर यो पर्सनल कुरा सेयर गरिदिउँ है त। सो कुरा के रहेको छ भन्दाखेरि नि होइन, यो म धुलो धुवामा चाहिँ होइन, स्पेसली धुलो धुवामा चाहिँ है अलिकति मलाई प्रब्लम भइदिन्छ कि, यो घाँटी मेरो अलिकति घाँटीमा प्रब्लम आइदिन्छ क्या। सो त्यो भएर चाहिँ म धुलो धुवामा चाहिँ अलिकति कम, अलिकति अब हुन त अब पोसिबल छैन होइन, धुलै धुवामा नहिँडिकन कुनै कामै बन्दैन होइन, हिँड्नै पर्ने अवस्थै आउँछ है। सो त्यही धुलो धुवामा चाहिँ अब लाइक हुन्छ नि, कुनै बेला त्यो धुलो धुवामा म बढी हिँड्यो भने होइन, लाइक बढी धुलो धुवामा हिँड्यो भने चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ मेरो घाँटीमा प्रब्लम आइदिन्छ क्या, खसखस हुने अनि त्यो खै के के भइदिने क्या। अनि मलाई चाहिँ पहिला यो 5-6 वर्ष अगाडि चेकअप गराउँदाखेरि डक्टरले के भन्नुभएको थियो भन्दाखेरि त्यो धुलो धुवामा चाहिँ अलिक कम हिँड्नु र मास्कको प्रयोग चाहिँ वाइल गर्नु भनेर भन्नुभएको थियो कि, धेरै युज गर्नु मास्क चाहिँ। सो भर्खर म ओह्रालो झरेँ त, उकालोबाट ओह्रालो, ओह्रालोबाट उकालो, यही नै हो क्या, लाइक उकालो ओह्रालो उकालो ओह्रालो चढ्दै ओर्दै जर्नी पुरा गर्दैछु होइन। आज चाहिँ म यसरी यो अब फर्स्ट टाइम नै होला कि यसरी चाहिँ आफ्नो पुरै यहाँबाट चाहिँ डकुमेन्ट गरेको, यहाँको भिडियो बनाएको, यहाँबाट चाहिँ आफ्नो एरियातिर। म आफ्नो एरियातिर खासै भिडियो बनाउने चाहिँ गर्दिनँ होइन, जस्ट अरू ठाउँतिर बाहिरतिर चाहिँ भिडियो बनाइरहेको हुन्छ, आफ्नो एरियातिर स्पेसली म भिडियो बनाउँदिनँ है। सो यो चाहिँ फर्स्ट टाइम त होइन है, तर यो लङ भिडियो चाहिँ फर्स्ट टाइम है, यो 1 घन्टासम्मको भ्लगिङ चाहिँ फर्स्ट टाइम नै हो होइन। नर्मली म भिडियो बनाउने गर्दिनँ, कहिलेकाहीँ ऱ्यान्डम यतिकै सुट चाहिँ गरिरहेको हुन्छु होइन बाटोतिर, तर म यहाँबाट डाइरेक्ट रुमबाट निस्केपछिको भिडियो यसरी चाहिँ सुट गरेको थिइनँ, लामोवाला भिडियो चाहिँ स्पेसली है, यो लामोवाला भिडियो होइन। र अब हेरौँ, हिँड्दा हिँड्दै म कहाँ पुग्छु मलाई पनि थाहा छैन होइन। आज त्यो च्यालेन्ज त कम्प्लिट गर्नुपर्ने छ, ऱ्यान्डम कुराहरू बोलेर जे भए पनि बोलेर आफ्नो कुराहरू सेयर गरेर है। र सिन यस्तो छ अहिलेको, अघि म त्यहाँबाट आइसकेँ है त, सो उता माथिसम्म, उता ओह्रालोदेखि उकालोसम्म, यसरी चाहिँ उकालोदेखि ओह्रालोसम्म यहाँसम्म आइपुगेँ है। त्यो तपाईँ ब्याकग्राउन्डमा देख्न सक्नुहुन्छ, यो डिस्टेन्स त्यो डिस्टेन्स नै छ है, त्यो डिस्टेन्स फिल हुँदैन। झर्दाखेरि चाहिँ रमाइलो हुन्छ, तर चढ्दाखेरि चाहिँ थाकिन्छ यार। उकालोमा चढ्दाखेरि चाहिँ अलिकति बढ्ने त्यो भइदिन्छ क्या, एनर्जी होइन युज हुन्छ होइन। सो एनर्जी चाहिँ ठाउँ अनुसार युज गर्नुपर्छ क्या होइन, त्यो भएर। तर यहाँको जस भनौँ न बाटो त अब त्यस्तै छ है, लाइक अब यो बाटो त्यस्तै छ है, अब उकालो ओह्रालो आफ्नो एनर्जी युज गर्नै पर्ने हुन्छ। ओह्रालोमा कम एनर्जी भए जस्तै उकालोमा चाहिँ अलिक बढी आफ्नो एनर्जी युज गर्नु परिरहेको हुन्छ होइन। त्यही हो एनर्जीको बारेमा। सायद मैले यार लगभग धेरै कुरा मैले सेयर चाहिँ गरिसकेँ जस्तो फिल भइरहेको छ क्या। अस्तिदेखि म के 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 सेयर गरिरहेको छु नि त, आफ्नो बारेमा पनि धेरै कुरा सेयर गरिसकेको जस्तो फिल भइरहेको छ क्या। सो अहिले अबको टाइम भएको छैन त, अहिले 9 बजेर 19 मिनट गएको छ होइन, र गाडीहरू चाहिँ चलिरहेको छ। अब सायद अहिले त बिजी हुने टाइम हो, अहिले त गाडी चाहिँ अलिक धेरै चल्छ यार यति बेलातिर होइन। म गाडीमा त चढ्दिनँ किनभने गाडीमा भ्लगिङ गर्न अप्ठ्यारो हुन्छ होइन। अब 1 our challenge लिएको छु, अब 1 आवरसम्म भ्लगिङ गर्नुपर्ने छ होइन। अनि 1 आवरसम्म भ्लगिङ अब गर्दाखेरि अलिकति बसमा चाहिँ स्पेसली डिस्टर्ब हुन्छ जस्तो फिल भयो क्या मलाई। सो त्यही भएर बसमा चाहिँ भ्लगिङ नगर्नु परोस्, अहिले चाहिँ गर्दिनँ, फ्युचरमा त अलिअलि भयो भने गर्छु होला होइन, तर अरूलाई सकेसम्म डिस्टर्ब नहोस् भन्ने कुरा भनौँ न। र मेन कुरा भनेको अब त्यही नै हो क्या। अनि त्यही भएर चाहिँ बसमा नचढेको होइन। बसमा फेरि अब अहिलेसम्म गरेको छैन होइन, हल्का फुल्का कहिलेकाहीँ ट्राई गरेको छु, तर केही समय मात्र सुट गरेको छु कि। अब एक घन्टासम्म बसमा बोलेको बोलेको गर्नु पनि अलिकति उपयुक्त नहोला जस्तो लाग्यो क्या। सो त्यही भएर चाहिँ मैले बसमा भ्लग गरिनँ होइन, भ्लग सरी बसमा चढिनँ क्या। बसमा चढ्न सक्थेँ, अब बसमै चढेर जाँदा सजिलो हुन्थ्यो, तर अहिलेको लागि चाहिँ बसमा नचढ्दा बेटर जस्तो फिल भयो है। सो अब अहिले हिँडेरै जान्छु, एक घन्टासम्म चाहिँ म हिँड्छु, त्यसपछि गाडी चढ्छु होला होइन। र एक घन्टासम्म चाहिँ मस्त हिँड्ने हो होइन, अनि भ्लग बनाउने हो, भिडियो बनाउने हो, मजा लिने हो क्या।
इन्जोय गर्ने हो भिडियोको जर्नी चाहिँ। अब जेब्रा क्रसबाट चाहिँ बाटो काट्नु पर्ने साइडबाट, उता अगाडि चाहिँ जेब्रा क्रस रहेको छ, जुन जेब्रा क्रसबाट चाहिँ म अब अहिले एकछिनमा बाटो काट्छु होला होइन। र त्यो बाटो काटेपछि चाहिँ त्यस साइडको गल्लीबाट हुँदै जान्छु कि साइड गल्ली, त्यही नै हो कुरा है। अब जेब्रा क्रस आउनु लागेको छ अगाडि, त्यो जेब्रा क्रसबाट चाहिँ बाटो काट्छु र बाटो काटेर सजिलो हुन्छ बाटो काटेपछि चाहिँ। जे होस् त्यही हो कुरा, अब मजा आउँछ यो चाहिँ थाहा छ है। जे होस् रमाइलो भइरहेको छ अहिले चाहिँ है। यो ठ्याक्कै अहिले चाहिँ 10 मिनट भइसकेको छ भ्लग गर्दा गर्दा होइन। पछाडिको चाहिँ भाइहरूले चाहिँ हेरिरहेको रहेछ है। अब त्यो भाइहरूसँग अहिले बोल्ने टाइम छैन, नभए बोलिदिन्थ्यो होला है। सो अहिले चाहिँ अब बाटो काट्नु पऱ्यो है। सो यहाँ साइड पछाडिबाट चाहिँ म बाटो काट्न लागेको छु, यो बाटो काट्छु जेब्रा क्रसबाट, अनि त्यसपछि भ्लगिङ फेरि स्टार्ट गर्छु। अब अहिले चाहिँ यो बाटो काट्दाखेरि चाहिँ भिडियो चाहिँ अलिक एकछिनमा बनाउनु पर्ला यार, किन भन्दाखेरि एकछिनमा बनाउनु पर्ला भन्दाखेरि म यतिकै ऱ्यान्डम लगिरहन्छु मोबाइल चाहिँ मुनि राखेर। सो बाटो फर्स्टमा काटिदिउँ, बाटो काटेपछि चाहिँ भिडियो बनाउनु सुरु गर्छु। सो जेब्रा क्रसबाट चाहिँ मैले बाटो काटेँ भर्खर। सो यहाँबाट बाटो चाहिँ काटिसकेँ। अब यहाँबाट बाटो काटेर अब आफ्नो लोकेसनतिर लागिसकेँ। सो यो साइकल पसल रहेको छ पछाडि है। यो साइकल पसलमा चाहिँ म साइकल बनाउनु आउने गर्छु होइन। बेला बेलामा यो एरियामै आउँछु साइकल बनाउन चाहिँ। त्यो अङ्कल हुनुहुन्थ्यो, अब अङ्कल यस त्यही हो कुरा चाहिँ सेयर गरिदिउँ है। सो त्यही यहाँ चाहिँ साइकल म यो ठाउँमा र अर्को ठाउँमा चाहिँ साइकल बनाउनु आउने गर्छु। योभन्दा अगाडि चाहिँ माथितिरको पसलमा साइकल बनाउनु जाने गर्थेँ होइन। अहिले चाहिँ यो एरिया नजिक भएकोले यो अङ्कलकोमै साइकल बनाउनु जाने गर्छु होइन। र त्यही नै हो कुरा। अब मेन भनेको त अब जहाँ नजिक छ त्यही बनाउनु पऱ्यो होइन। अहिले म के सेयर गरिरहेको छु मलाई पनि थाहा छैन, जस्ट ऱ्यान्डम के न के त सेयर गर्नै पर्छ भनेर सेयर गरिरहेको छु। र आफूलाई कसरी सजिलो हुन्छ होइन भ्लग गर्न त्यही अनुसार गरिरहेको छु होइन। र त्यही हो, अब यहाँबाट चाहिँ हिँडिदिनु पर्ला है। अब यो अङ्कलसँग कुरा गर्नु मन लागेको छ अनेस्टली भन्नुपर्दा मलाई होइन। अङ्कलसँग जस भिडियो बनाउनु मन लागिरहेको छ। एक्चुली म अङ्कलसँग सोध्छु भिडियो बनाउनु मिल्छ कि मिल्दैन, के गर्दै हुनुहुन्छ भनेर सोध्छु होइन। सोध्न ट्राई गर्छु है त, के कसो भन्नुहुन्छ है। यो पब्लिक भ्लगिङ च्यालेन्जमा होइन, लाइक यो 1 आवरसम्म भ्लगिङ गर्नेमा एकचोटि सोधी हेर्नु चाहिँ पऱ्यो। एकचोटि सोधी हेरौँ कि नहेरौँ, अलिकति डाउट आइरहेको छ है। सोध्नु पर्ला, सोध्नु मनबाट सोधिदिउँ है। अब जे भन्नु भने भन्नुहुन्छ होइन, कराए कराउनुहुन्छ, म सोध्न चाहिँ सोध्छु है। सो त्यही हो, सोध्छु, सोधौँ कि नसोधौँ यार, मैले भ्लगमै भनिसकेँ है। अब लाइभ भ्लग भइरहेको छ होइन, अब सोधौँ कि नसोधौँ भइरहेको छ, अलिकति डाउट आइरहेको छ कि अब। सो त्यही हो, एकचोटि सोध्नु चाहिँ पर्ला एकचोटि है। सो अब त्यही हो, अब यहाँबाट चाहिँ सो अब यहाँबाट चाहिँ यो अङ्कलको साइकल पसल रहेको छ। अङ्कल ए बिजी हुनुहुन्छ? ए बिजी हुनुहुन्छ सोधेको।
किन के?
ए अनि यतिकै भिडियो बनाइरहेको थिएँ कि म चाहिँ भ्लगिङ गरिरहेको थिएँ, यसो तपाईँसँग बोल्न मन लागेको थियो कि, बोल्न मिल्छ कि मिल्दैन?
के गर्नु?
ए होइन, नर्मल भिडियो बनाइरहेको थिएँ यतिकै। के कसो सन्चै हुनुहुन्छ? मलाई चिन्नु त भयो नि।
चिने देखे देखे जस्तो त लाग्छ।
म साइकल बनाउन आउँथेँ अङ्कल तपाईँको।
हो के?
हजुर, टाइम आइरहेको हुन्छु।
सम्झिन सकिँदैन नि त सबै यस्तै।
ए होइन ठिक छ अङ्कल, त्यही म यसो भिडियो बनाइरहेको छु कि म चाहिँ ऱ्यान्डम यतिकै यसो भ्लगिङ गरिरहेको थिएँ, अङ्कललाई यसो भिडियोमा फिचर गरिदिउँ भनेर।
ल ल ल, राम्रो। ल ल ल
हुन्छ अङ्कल, म चाहिँ लाग्दिएको है, जान्छु है म अङ्कल।
ल ल ल ल ल।
ल हुन्छ हस्। सो हाम्रो अङ्कलको साइकल यहाँ रहेको छ, बिके साइकल मर्मत केन्द्र भन्ने रहेको छ। यो साइकल पसलमा चाहिँ म साइकल बनाउन आउने गर्छु होइन। सो अङ्कलले चाहिँ मलाई चिन्नु भएको छैन रहेछ होइन, तर म चाहिँ चिन्छु होइन। लाइक उहाँकोमा धेरैचोटि साइकल बनाउनु गएँ है। सो यहाँ चाहिँ पछाडि चाहिँ आँगन भन्ने रेस्टुरेन्ट रहेको छ। यो आँगन भन्ने रेस्टुरेन्ट चाहिँ रिसेन्टली खुलेको, धेरै भएको छैन खुलेको चाहिँ, र धेरै टाइम भएको छैन। जस्ट अब भनौँ न कति यो चाहिँ उता कुमारीपाटी, अनि अर्को यो चाहिँ अर्को कुन ठाउँ कुमारीपाटी, अनि अर्को चाहिँ कहाँ थियो यार यो बिर्सेँ क्या मैले। यो एउटा कुमारीपाटीमा छ, अनि उता त्रिपुरेश्वरमा थियो आँगन भन्ने होइन। यहाँ चाहिँ इमाडोलमा पनि खुलेछ, इमाडोलमा मार्केट राम्रो छ, सो त्यो भएर चाहिँ इमाडोलमा पनि खुलेको छ भनौँ न होइन। त्यही हो कुरा है। अनि जस मैले साइकल पसलको अङ्कलसँग कुरा गरेँ, यस कुरा गरेँ, म कुरा गरौँ कि नगरौँ, कुरा गरौँ कि नगरौँ भइरहेको थियो, गरेँ होइन। अङ्कलले चाहिँ मलाई चिन्नु हुँदैन रहेछ, तर केही छैन है, खुसी लाग्यो मैले चाहिँ बोलेँ है। मलाई चाहिँ अङ्कलसँग बोल्न मन लागिरहेको थियो है, जस भ्लगमा उहाँलाई फिचर गरिहालेँ होइन, र बोलिहालेँ होइन। अब यहाँबाट यतिकै हिँड्दै हिँड्दै जान्छु, हिँड्दै हिँड्दै कहाँसम्म पुग्छु मलाई पनि थाहा छैन है। अब म गल्लीको बाटो हिँड्नु पर्ला यार, यो रोडमा चाहिँ धेरै नोइज भयो क्या। अब गल्लीको बाटो हिँड्नु पर्ला, गल्लीको बाटो हिँडेपछि अलिकति कम नोइज छ है, त्यो कम नोइज भएपछि चाहिँ साउन्ड क्लियर आउँछ र भिडियो पनि राम्रो बन्छ भनौँ न। हो यहाँबाट साइडबाट चाहिँ जाम छ जस्तै छ, अनि यहाँबाट चाहिँ कहाँबाट जाने हेरौँ है त। अब धेरै जाम रहेछ पछाडि चाहिँ, मुनिसम्मै जाम रहेछ। अब यहाँबाट चाहिँ कहाँबाट जाने भइरहेछ है। सो यो गल्लीको बाटो गइदिउँ भनेको, तर गल्लीको बाटोबाट चाहिँ जाम छ, एकछिन वेट गर्नु पर्ला। र अहिले चाहिँ मान्छेलाई हिँड्नु नि गाह्रो भइरहेछ यार यो बाटोबाट। ओहो यार, मान्छे धरी जाममा बस्नु परिरहेछ क्या, त्यस्तो भइसक्यो क्या, मान्छे धरी जाममा बसिरहेछ। अब मान्छे हिँड्न गाह्रो भयो यार यो बाटोमा चाहिँ अहिले। सो मेरो रेगुलर जाने बाटो अस्तिको यो बाटो चाहिँ म डेली साइकलबाट जान्थेँ यो गल्लीबाट चाहिँ, र अहिले नगएको लगभग महिनौ भइसक्यो यो बाटो नहिँडेको, धेरै भयो। अब वर्ष त भएको छैन तर महिनौ चाहिँ भइसकेको छ यो बाटो हिँड्दा हिँड्दै। र अब यही बाटो साइडको गल्लीबाट चाहिँ गइरहेको छु। सो बाटो चाहिँ यही रहेको छ। यो बाटो चाहिँ अब भनौँ न लामो समय भयो नहिँडेको। यो बाटो चाहिँ पहिला रेगुलर हिँड्ने गर्थेँ क्या, लाइक रेगुलर मेरो कामै थियो यो बाटोबाट हिँड्ने होइन। अहिले चाहिँ लामो समय भयो नहिँडेको है। सो यो बाटो चाहिँ यहाँ साइडबाट रहेको छ, पछाडिको बाटो है। सो यो बाटोमा अघिदेखि जाम थियो होइन, धेरै लामो जाम थियो, लामोसम्म जाम रहेछ होइन। त्यही भएर चाहिँ मान्छे हिँड्न धेरै गाह्रो भएको थियो है यो बाटोमा होइन। अब त्यो अब चाहिँ यहाँबाट चाहिँ म हिँड्न सुरु गरिसकेँ पब्लिक भ्लगिङमा है। अब यस गल्लीबाट चाहिँ हिँडिरहेको छु होइन, अब मजा आइरहेको छ त्यो। अब चाहिँ रियल इमोसन, रियल आफ्नो भित्रको मान्छे चाहिँ अब निस्किँदैछ है। रमाइलो भइरहेको छ लाइक अब है। मलाई चाहिँ धेरै मान्छेले अब्जर्भ चाहिँ गरिरहेको रहेछ होइन। अब यो हुन्छ नि बाइकवालादेखि लिएर होइन, गाडीवालादेखि लिएर सबैले अब्जर्भ गर्दै हिँडिरहेको छ। लौ न म रङबाट आएँ क्या यार, म मुनिबाट चाहिँ जानुपर्ने, म धेरै नै माथिबाट आएँ जस्तो फिल भइरहेको छ है। यो बाटो म चाहिँ लाइक अब एक महिना अगाडि चाहिँ धेरै नै हिँड्ने गर्थेँ क्या, यही बाटो यहाँबाट लाइक साइकलबाट ट्राभलिङ गर्ने गर्थेँ नि त, यहाँबाट सर्टकट हुन्थ्यो क्या। अनि यो बाटो चाहिँ म धेरै हिँड्ने गर्थेँ। त्यो बाटो चाहिँ पछाडि यस्तो रहेको छ, देख्न सक्नुहुन्छ यस्तो छ बाटो। र मेरो पछाडिको सिन यस्तो रहेको छ, अहिलेको सिन यस्तो टाइपको छ भनौँ न। जस यहाँबाट चाहिँ अब सायद म रङबाट आएँ जस्तो फिल भइरहेको छ है। म जडीबुटी पुग्नुपर्ने, तर यहाँबाट अब जडीबुटी त जान सकिन्छ तर अलिकति लामो पर्छ कि जस्तो भाइब आइरहेको छ। अब हिँडिसके के गर्ने, यहाँबाट मुनिबाट जाने बाटो छ कि छैन डाउट आइरहेको छ है। तर म अब हिँडिसकेपछि अब के फर्किराख्ने क्या, अब हिँडिराखौँ अब जहाँ पुगाउँछ खुट्टाले र जहाँ पुगाउँछ मेरो यो भनौँ न खुट्टा हो मेनै, खुट्टा जहाँ पुग्छ म त्यही पुग्छु होला अहिलेको लागि होइन। तर मलाई मेन लोकेसन त मलाई पुग्नुपर्ने उता जडीबुटी पेप्सीकोला माथितिर हो होइन। अहिलेको लागि चाहिँ म जहाँ पुग्छु म त्यही पुग्छु भनौँ न होइन। मेन चाहिँ मलाई पुग्नुपर्ने त्यही पेप्सीकोला साइडतिर हो। अब त्यहाँबाट चाहिँ म डाइरेक्ट गाडी चढेर जान्छु होला सायद जडीबुटीबाट होइन। सायद जडीबुटी पुग्दा पुग्दा भ्लगिङ पनि 1 आवरको च्यालेन्ज पनि कम्प्लिट भइसक्छ होला है। र 1 our challenge complete भएपछि सकिएको हो नि, कुरा के चाहियो र होइन, त्यही हो है। ओहो यार, भर्खर मैले बबाल भ्लग गरेँ जस्तो लाग्यो। यो जाम भइरहेछ, यताउता भइरहेछ र हाम्रो साइकलवाला अङ्कलसँग पनि कुरा गरेँ होइन, रमाइलो भयो यार। तर अनेस्टली भन्नुपर्दा धेरै रमाइलो भयो यार। यस्तो भ्लगिङ गर्दाखेरि त खतरा मजा आउने रहेछ त यार। जस छुट्टै टाइपको भाइब आइरहेको छ है। यसरी चाहिँ भ्लग गर्नुको मजा छुट्टै छ है। लाइक यसरी पब्लिकमा होइन ऱ्यान्डम बोलिराख्ने होइन, अनि मान्छेहरूसँग पनि बोल्दाखेरि छुट्टै टाइपको चाहिँ भाइब चाहिँ आउने रहेछ भन्ने चाहिँ फिल गरेँ होइन। रमाइलो पनि हुने रहेछ होइन, लाइक छुट्टै मजा क्या। सो यो चाहिँ तेस्रो डे रहेको छ होइन, अरू डेट अझै बाँकी नै छ। यो थर्ड डे हो, यो त जस्ट थर्ड डे हो क्या। अब अझै टाइम बाँकी नै छ क्या, भिडियो बनाउने टाइम बाँकी नै छ होइन। अब यहीँबाट अब चाहिँ हिँड्दै जाऊँ अब होइन, अब हिँड्दै जाँदा कहाँ पुगिन्छ त्यही जान्छु होइन। र यस्तै छ सिन वरिपरिको, जस रमाइलो भयो पब्लिकमा यसरी भ्लगिङ गर्न पाउँदा मजा नि आयो है। र मेन कुरा है त लाइक छुट्टै फिल भइरहेछ है। अघि चाहिँ धेरै मान्छे लाइक साइडमा वरिपरि थियो नि, झन् मजा आइरहेको थियो क्या, झन् मजा आइरहेको थियो होइन, छुट्टै टाइपको भाइब आइरहेको थियो है। म फेरि अब मेन रोडमा बनाउँछु है, त्यसरी नै टक्क गरेर भिडियो बनाउँछु होइन। मेन रोडमा पनि छुट्टै टाइपको भिडियो बनाइरहेको थिएँ होइन, त्यति बेला पनि छुट्टै मजा आयो। र अब यहाँबाट हिँड्दा हिँड्दै अब हेरौँ है त, अब हिँड्दा हिँड्दै कहाँ पुगिन्छ तर लोकेसन मलाई थाहा छ यार। कुनै बेला चाहिँ जस्ट ऱ्यान्डम हिँड्नु पर्ला क्या, जस्ट यतिकै हिँड्ने मात्र क्या, जस्ट हिँड्ने है, कहाँ पुगिन्छ थाहा छैन, जस्ट हिँड्ने क्या। र हिँडेर हेरौँ है त कहाँसम्म पुगिने रहेछ होइन। 3-4 घन्टा हिँड्ने क्या, अब 3-4 घन्टा हिँड्ने वा जस्ट लाइभ यतिकै हिँडिराख्ने क्या, अब हात देखाएर यसरी भ्लगिङ गर्दै ऱ्यान्डम हिँड्दाखेरि कहाँसम्म पुगिने रहेछ क्या भनेर चाहिँ यसो सोचिरहेको छु माइन्डमा चाहिँ है। र त्यो गऱ्यो भने त झन् छुट्टै मजा आउँछ जस्तो फिल भइरहेको छ होइन। र अब मेन कुरा भनेको त त्यही हो, मजा आउनु पऱ्यो फर्स्टमा, मजा आएपछि मात्र भिडियोहरू बनाउन सकिन्छ। मजै आएन भने त भिडियो कसरी बनाउनु होइन। फर्स्टमा त मजा आउनु पऱ्यो। सबैको मिठो चिया घर भन्ने पसल यहाँ अगाडि पछाडि रहेको छ, जहिले देखिरहेको हुन्छु, अहिलेसम्म छिरेको छैन है बाटोमा, जहिले देखिन्थ्यो र अहिले पनि देखेँ होइन, त्यही हो। जस्ट त्यहाँ पनि लाइक एउटा आजभोलि चिया पसलमा चाहिँ है यो एआईले बनाएको एआई जेनेरेटेड फोटोहरू चाहिँ धेरै राखेको हुन्छ क्या। जुन पनि चिया पसलमा आजभोलि एआई जेनेरेटेड पसल, एआई जेनेरेटेड इमेज रहेको हुन्छ है। र प्लस जता पनि आजभोलि चिया पसल छ कि, लाइक गल्ली गल्लीभित्र छ कि, यो पनि एउटा गल्ली जस्तै हो होइन, साइडको गल्ली। र यो गल्लीमा पनि हाम्रो चिया पसल रहेको छ र अरू अरू गल्लीमा पनि चिया पसल छन् क्या। लाइक चिया पसल चाहिँ बाटै अब भनौँ न यो इमाडोलमै होइन, लाइक अब तपाईँ होइन यही 3-4 किलोमिटरको डिस्टेन्समा 4-5वटा चिया पसल होला कि मेरो हिसाबमा चाहिँ, त्यतिवटा चिया पसल रहेको छ क्या। त्यही हो, चिया पसल जता पनि छ कि। लाइक चिया पसल अब भनौँ सिम्पल बिजनेस हो होइन, तर सिम्पल बिजनेसले राम्रो इन्कम जेनेरेट गरिरहेको रहेछ होइन। बेसिक निड भन्ने क्या, बेसिक निड त भन्नु मिल्दैन है, जस एउटा सिम्पल चिज हो होइन, त्यही सिम्पल चिजले राम्रो इन्कम जेनेरेट गरिरहेको छ कि मान्छेहरूले बेचेर चाहिँ। मान्छेहरूले सोध्छ कि चिया पसलमा के फाइदा होइन, कति मान्छेले चिया बेचेर के होइन, तर चिया बेचेर मान्छेहरूले आफ्नो बिजनेस इम्पायरहरू बिल्ड गरिसकेका छ क्या। लाइक हाम्रो एमबिए चायवाला त अब हुन त उहाँको छुट्टै कहानी छ होइन, छुट्टै त्यो हुन आउँछ होइन। र अर्को हाम्रो चाय सुट्टाबार, अरू अरू पनि छ बिजनेसहरू चियाकोवाला है, जसले चाहिँ राम्रो गरेको छ। चिया अड्डाहरू भयो होइन, उनीहरूले राम्रो गरेको छ होइन। त्यही हो, चियाको बिजनेसले मान्छेहरूले वाइल्ड पैसा कमाइसक्यो है। सो चियाको बिजनेस बबाल हो, सानो कुराको बिजनेसै बबाल हुने रहेछ लाइफमा होइन। सो लाइक इक्जाम्पलको लागि चाहिँ हिजो मैले एउटा मान्छेलाई भेटेको थिएँ भ्लगिङ गर्दाखेरि, त्यो पब्लिक भ्लगिङ गर्दाखेरि हाम्रो मान्छे त्यो एउटा हिजो हाम्रो दिपक ब्रदरलाई भेटेको थिएँ। दिपक ब्रदरले चाहिँ लाइक अब त्यही नर्मल त्यो वाटर पानीको बोतल र यो मास्क र पानी र मास्क मेन बेचेर होइन राम्रो इन्कम जेनेरेट गरिरहेको रहेछ केटोले। लाइक दिनको 1500-2000 चाहिँ मजाले जेनेरेट गरिरहेको रहेछ क्या, उसको लागि त्यो बिजनेस हो क्या। सो त्यही नै हो क्या मेन कुरा भनेको क्या अब है, मान्छेको माइन्डसेट हो होइन। मान्छेले चाहिँ होइन लाइक अब माइन्डसेट क्लियर छ भने होइन लाइक फोहोरबाट पनि होइन र इन्कम निकालिदिन्छ क्या, पैसा निकालिदिन्छ क्या। मान्छेको माइन्डसेट रहेछ। यो पनि म बिस्तारै बिस्तारै सिक्दैछु होइन, धेरै कुराहरू सिकिरहेको छु, धेरै मान्छेहरूलाई भेटिरहेको छु, धेरैसँग भेटघाट भइरहेको छ है, र लाइफमा धेरै कुरा गरिरहेको छु होइन। त्यो लाइफले मलाई धेरै कुरा सिकाइरहेको छ क्या। लाइक अब जे पनि है त्यो इम्पोसिबल चाहिँ केही पनि छैन भन्ने चाहिँ मलाई विश्वास चाहिँ भइसक्यो अहिलेको लाइफ टाइममा होइन। जे पनि पोसिबल छ क्या, जस्ट गर्न सक्नु पऱ्यो होइन, जे पनि पोसिबल छ रहेछ, त्यही नै हो है। अब त्यही हो, चियाको बिजनेसको बारेमा पनि कुरा गरिहालेँ होइन। जस चियाको बिजनेस पनि वाइल्ड राम्रो छ, सानो सानो बिजनेस नै राम्रो हुन्छ है। इफ हामी चाहिँ अलिकति परको सोध्छौँ कि ए ठुलो फ्याक्ट्री खोल्ने, ठुलो दोकान खोल्ने, ठुलो घरको अफिस खोल्ने होइन, सिम्पल जस्ट सिम्पल कुराबाटै गर्ने। हुन त मैले गरेको छैन, फ्युचरमा चाहिँ म गर्छु होइन। फ्युचरमा गरेपछि चाहिँ म लाइभ इक्जाम्पल पनि देखाउन सक्छु होला होइन। अब अहिले जसमा त अहिले त जस्ट अब इन्जोय गर्नु छ लाइफ होइन, जुन काम गर्छु त्यो काम मलाई इन्जोय गर्नु छ कि अहिलेको टाइममा चाहिँ। लाइक अहिले म भ्लगिङ गरिरहेको छु, मलाई भ्लगिङ इन्जोय गर्नु छ क्या अहिलेको टाइममा। त्यही हो कि लाइक जे काम गर्छु त्यो मजाले इन्जोय गर्नु छ होइन। अब सबै कुरा राइट टाइममा हुन्छ नै है, त्यही नै हो, राइट टाइममा हुन्छ है। सो मैले चाहिँ किन भनेको भन्दाखेरि अघि चाहिँ त्यो बिजनेस यो जस्ट स्टार्ट गर्दाखेरि नै सबै कुरा चालु हुन्छ भन्दाखेरि चाहिँ मैले यो धेरै मान्छेहरूलाई भेटेको छु कि लाइभ इक्जाम्पल पनि हेरेको छु आफ्नै साथीभाइहरूसँग होइन, उनीहरूले जस्ट गरेको छ कि मैले त्यो भएर सेयर गरेँ हो। हुन त आफूले गरेको छैन, फेरि आफूले गरे पनि पछि गएर भन्छ होला ए त्यो मान्छेले त यस्तो गरेछ, अगाडिदेखि थियो यताउता भनेर भन्छ होला है। तर अगाडिदेखि यताउता भए पनि के हुन्छ भन्दाखेरि अब टिक्नु ठुलो कुरा हो बिजनेसहरूमा। लाइक चिया पसल भयो, जे पनि भयो, टिक्नु ठुलो कुरा हो, टिक्न सक्नु पऱ्यो। जो कोही टिक्न सक्दैन, ट्यालेन्ट मान्छे पनि टिक्न गाह्रो भइदिन्छ है। मेन कुरा भनेको टिक्न सक्नु पऱ्यो, टिक्यो भने सबै कुरा पोसिबल छ, इम्पोसिबल केही पनि छैन, टिक्न चाहिँ गाह्रो छ है। सो त्यही हो, जुन पनि बिजनेस गरे पनि होइन लाइक 1-2 वर्ष टिक्यो भने सकिन्छ क्या जे पनि। लाइक टिक्यो भने चाहिँ के हुन्छ भन्दाखेरि एउटा कुरा होइन, आइडियाजहरू आउँछ क्या। लाइक अब सुरुमै थाहा हुँदैन कि जस्तो सुकै बिजनेसम्यान भए पनि कुनै नयाँ बिजनेस गरेको छ भने उसलाई चाहिँ सुरुमै सबै कुरा थाहा हुँदैन क्या। लाइक सिक्न, अब्जर्भ गर्न, कस्टमर बुझ्न र बिजनेस स्ट्राटेजी बुझ्न टाइम लाग्छ क्या। किन भन्दाखेरि थ्योरी र प्र्याक्टिकल चाहिँ जमिन आसमान फरक हुन्छ क्या। थ्योरी र प्र्याक्टिकल चाहिँ जमिन आसमान फरक हुन्छ होइन। हामी चाहिँ सोध्छौँ कि ए सबै कुरा सिम्पल हुन्छ, पढाए जस्तो हुन्छ, यताउता पढ्छौँ होइन, तर थ्योरी र प्र्याक्टिकल चाहिँ धेरै डिफ्रेन्स हुन्छ है। यो कुरा चाहिँ बुझ्न सक्नुपर्छ होइन। थ्योरीमा के के हामीले अरू कुरा पढाएको हुन्छौँ, टिमवर्कको बारेमा पढाएको हुन्छौँ, तर टिमवर्क छ नि होइन प्र्याक्टिकलमा चाहिँ धेरै गाह्रो कुरा हो क्या। लाइक बिजनेस प्लानिङ भन्छौँ होइन, प्लानिङ भनेर पढेका छौँ हामीले होइन। यो बिजनेसमा जुन चाहिँ मैले 9 10 योतिर 11 12तिर पढेको थिएँ है प्लानिङको बारेमा क्या। तर प्लानिङ हामीले सिम्पल टपिक भनेर पढाएको छौँ क्या, जस्ट प्लानिङ यसो यसो हुन्छ, यताउता हुन्छ भनेर पढेका छौँ होइन। तर यो प्लानिङ भन्ने कुरा होइन धेरै इम्पोर्टेन्ट छ क्या। प्लानिङ राम्रो छ भने होइन मात्र कुनै पनि बिजनेस वा कुनै पनि कामहरू चाहिँ होइन सक्सेसफुल हुने चाहिँ धेरै चान्सेसहरू बढ्छ क्या। सो सबै कुरा होइन लाइक हामी जुन जुन काम गर्छौँ नि, एक वर्षको कुराहरू वा 5 वर्षको कुराहरू होइन, फर्स्टमा प्लानिङ नै हो क्या। जुन पनि काम प्लानिङबाटै स्टार्ट हुन्छ क्या। प्लानिङ चाहिँ धेरै कुरा, धेरै इम्पोर्टेन्ट कुरा हो क्या। सबैभन्दा कुरा हुने भनेको प्लानिङ हो, माइन्डमा आउने भनेको नि प्लानिङ हो। यो भ्लग बनाउनुको लागि पनि फर्स्टमा प्लानिङ आएको हो क्या। त्यही हो क्या, सबभन्दा अगाडि भनेको मेन कुरा प्लानिङ हो क्या। प्लानिङ हाम्रो स्ट्रङ छ, प्लानिङ हाम्रो इफेक्टिभ छ, प्लानिङ हाम्रो लाइक अब हुन्छ नि ऱ्यासनल, र प्लानिङ हाम्रो ऱ्यासनल छ र प्लानिङ हाम्रो इफेक्टिभ प्लस प्लानिङ हाम्रो भनौँ न रिसर्च गरेको र बनाएको छ भने होइन त्यो प्लानिङ चाहिँ चल्छ क्या। सो त्यो प्लानिङ चाहिँ धेरै इम्पोर्टेन्ट छ है। अब हामी चाहिँ प्लानिङ चाहिँ हामी अलिकति ए त्यो माइनर टपिक भनेर छोडिदिन्छौँ होइन, माइनर कुरा भनेर छोडिदिन्छौँ। प्लस प्लानिङलाई चाहिँ हामी जस्ट एकदम सिम्पल वेमा खासै हेर्दैनौँ, तर प्लानिङ चाहिँ धेरै इम्पोर्टेन्ट छ है, धेरै इम्पोर्टेन्ट छ क्या। म त्यसै भने होइन क्या, यो लाइक मैले आफूले रियलाइज गरेको फिल गरेको कुरा हो होइन। र लाइफमा पनि प्लानिङ स्ट्रङ छ, राम्रो छ भने मात्र हामी राम्रै बाटोमा हिँड्छौँ क्या। अब हुन त प्लानिङ गरे अनुसार हुँदैन, तर प्लानिङ गऱ्यो भने चाहिँ के हुन्छ भन्दाखेरि एटलिस्ट हामीलाई कसरी हिँड्ने, कहाँ हिँड्ने भन्ने थाहा हुन्छ। अब हुन त एक्सपेक्ट गरे अनुसार जाँदैन, प्लानिङ गरे अनुसार जाँदैन, तर प्लानिङ गऱ्यो भने चाहिँ हामीलाई कसरी चाहिँ कुन बाटो हिँड्ने र कुन चाहिँ बाटोमा हिँड्दा बेटर हुन्छ र के गर्दा बेटर हुन्छ भन्ने कुरा थाहा हुन्छ क्या। सो प्लानिङ चाहिँ धेरै इम्पोर्टेन्ट छ क्या। सो प्लानिङ चाहिँ इफेक्टिभ बनाउनुहोस् होइन, सोचेर बनाउनुहोस्, रिसर्च गरेर बनाउनुहोस्, ऱ्यासनल बनाउनुहोस् होइन, एकदम ऱ्यासनल, रिसर्च र इफेक्टिभ त्यो गरेर चाहिँ प्लानिङ बनाउनुहोस् भन्छु है। सो बिजनेसमा पनि प्लानिङ धेरै इम्पोर्टेन्ट छ। यो टपिक मैले धेरै ज्ञान दिएको जस्तो लाग्यो है, I hope ज्ञान जस्तो फिल नहोस् है। अब यो भिडियो खोइ कसले कसले हेर्दै हुनुहुन्छ है थाहा छैन होइन। प्लानिङको बारेमा टपिकमा सेयर गरिहालेँ। प्लानिङ चाहिँ धेरै धेरै इम्पोर्टेन्ट रहेको छ र प्लानिङलाई तपाईँले जति राम्रो अहिले बुझ्नुहुन्छ, जति छिटो बुझ्नुहुन्छ त्यति नै छिटो सजिलो। अब अलि हुन त राइट टाइममा सबै कुरा बुझिहाल्नुहुन्छ। एट the age of 22मा बुझे पनि फरक पर्दैन, 18 वर्षमा बुझे पनि फरक पर्दैन, 30 वर्षमा बुझे पनि खासै केही फरक पर्दैन र 40 वर्षमा बुझे पनि खासै फरक पर्दैन। एटलिस्ट त्यो टाइममा चाहिँ हामीले चाहिँ एक्जिक्युट गर्नु सक्नु पऱ्यो क्या। थाहा भएपछि एक्जिक्युट गर्नु सक्नु पऱ्यो। अब थाहा नै छैन भने त अब कसरी एक्जिक्युट गर्ने होइन। फर्स्टमा त थाहा हुनु पऱ्यो आफ्नो प्लानिङहरूको बारेमा है। र थाहा भएपछि चाहिँ फेरि चुपचाप बस्नु भएन होइन। अब लाइफ त्यतिकै चलिरहन्छ, तर थाहा भएपछि एक्जिक्युट गर्नु पऱ्यो है। मेन कुरा भनेको एक्जिक्युसन क्या। हामी फेरि प्लानिङ त गर्छौँ, अब हुन त सबैजना प्लानिङ त गरि नै हाल्छन्, इमेजिनेसन गरि नै हाल्छन् होइन, तर हामी चाहिँ सोचेर मात्र बसिदिन्छौँ क्या। सो हामी सोचेर होइन कि हामी एक्जिक्युट चाहिँ गर्नु सक्नुपर्छ, एक्जिक्युट गर्नुतर्फ लाग्नुपर्छ। जुन बेला हामी एक्जिक्युट गर्नुतर्फ लाग्छौँ नि होइन, त्यो बेला म्याजिक हुन्छ क्या। साँच्ची भनेको म्याजिक हुन्छ क्या। लाइक अब हामी भन्छौँ नि म्याजिक हुन्छ लाइफमा हुन्छ होइन, कतिको कुरा सुन्छौँ नि म्याजिक हुन्छ, जादु भयो लाइफमा, चमत्कार भयो होइन। त्यो चमत्कार कहिले हुन्छ भन्दाखेरि जुन बेला चाहिँ नि हाम्रो प्लानिङलाई हामीले एक्जिक्युट गर्छौँ नि होइन, त्यो बेला रियल म्याजिक हुन्छ क्या। रियल म्याजिक, यो ढाडे होइन क्या या साथी हो, ढाडे होइन। रियल म्याजिकको होइन थाहा छ कसरी हुन्छ? जुन बेला हामी आफै जादुगर बन्छौँ क्या। सो रियल म्याजिक त्यो बेला हुन्छ जुन बेला हामी वर्क गर्छौँ। रियल म्याजिक त्यो बेला हुन्छ जुन बेला हामी मिहिनेत गर्छौँ। त्यही हो रियल म्याजिक, त्यति बेला चाहिँ रियलमा हुन्छ क्या। यो चाहिँ अब अलिकति अनौठो लाग्छ कुरा है। रियल म्याजिक चाहिँ त्यति बेला हुन्छ क्या। रियल लाइफको म्याजिक भनेको जुन बेला हामी मिहिनेत गर्नु सुरु गर्छौँ नि त्यो बेला रियल म्याजिक हुन्छ क्या। जुन बेला कम्फर्ट जोनभन्दा बाहिर गइन्छ नि होइन, त्यो बेला रियल म्याजिक हुन्छ। सो यो हात दुखिसक्यो मेरो है, यो सुल्टो हात चाहिँ दुखिसक्यो भिडियो बनाउँदा बनाउँदा। अब उल्टो हातमा एकछिन मोबाइल चाहिँ समात्नु पर्ला र भिडियो बनाउँछु, फेरि सुल्टो हातमै राख्ने हो, किन भन्दाखेरि सुल्टो हातमा अलिक कम्फोर्टेबल छ, उल्टो हातमा भन्दा चाहिँ सुल्टो हातमा चाहिँ बढी कम्फोर्टेबल छ क्या। सो त्यही हो रियल म्याजिक। तपाईँलाई चाहिन्छ भने चाहिँ जस्ट स्टार्ट गरेपछि सबै कुरा हुन्छ है। स्टार्ट गरेपछि लाइक अब म अघि हिँड्ने रुमबाट हिँड्न सुरु गरिसकेँ नि होइन, रुमबाट हिँड्न सुरु गरिसकेपछि चाहिँ म जसरी भए पनि आफ्नो लोकेसनमा पुग्छु नै क्या। सो लोकेसनमा मलाई पुग्नुबाट चाहिँ म लडीबुडी वा गाडीमा भए पनि जहाँबाट पनि पुग्छु क्या, मलाई पुग्नुबाट कसैले रोक्न सक्दैन क्या। सो त्यो हो क्या, न गाडीले रोक्न सक्छ, न मलाई मान्छेले रोक्न सक्छ, न मलाई यो प्लेनले रोक्न सक्छ, न मलाई कुनै पनि मान्छेले रोक्न सक्छ है। सो वा भगवान्ले रोकिदियो भने त छुट्टै कुरा हो है, लाइक अब हात खुट्टा भाँचिदियो बिचमा एक्सिडेन्ट भयो छुट्टै कुरा हो है, तर मलाई रोक्न चाहिँ कसैले पनि सक्दैन, म आफ्नो लोकेसनमा पुगेरै छोड्छु क्या। सो स्टार्ट गरेपछि जसरी भए पनि पुगि नै हालिन्छ क्या। अब यहाँबाट चाहिँ बाटो काट्नु पर्ला साथी हो, यो साइडबाट चाहिँ बाटो काट्नु पर्ला, यहाँ साइडबाट चाहिँ यहाँबाट चाहिँ बाटो काट्छु म, यहाँबाट सिधै जान लागेको छु। अब यहाँबाट चाहिँ भिडियो फेरि बनाउने कुरा भएन, फेरि यहाँबाट भिडियो बनाइराख्यो भने त अब साँच्चीकै एक्सिडेन्ट होला कि भन्ने छ अघि फेरि है। सो जस्ट अब यतिकै बाटो चाहिँ मुनि मोबाइल राखेर काट्छु होला र कुरा सेयर गर्छु है त्यसपछि। सो फर्स्टमा बाटो काट्छु र यहाँबाट चाहिँ मलाई जडीबुटी पुग्नुपर्ने छ। ठ्याक्कै 30 मिनट चाहिँ भइसकेको रहेछ। अब यहाँबाट जडीबुटी हुँदै पेप्सी कोला हुँदै म आफ्नो लोकेसनतिर गन्तव्यतिर लाग्छु। यस्तै छ सिन वरिपरिको आफ्नो ठाउँमा पुग्नको लागि जस मजा आइरहेको छ है। अब अझै 30 मिनटसम्म चाहिँ मलाई यसरी नै भिडियो बनाउनु छ। 30 मिनटसम्म यार, 30 मिनटसम्म चाहिँ भिडियो बनाउनु छ क्या, धेरै लामो समय हो है, तर छोटो समय हो क्या। सोच्यो भने चाहिँ छोटो समय हो, छोटो सोच्यो भने लामो समय पनि हो, छोटो समय लामो समय, समय भने समय हो। जस मजा आइरहेको छ, मान्छेहरूले छुट्टै तरिकाले अब्जर्भ गरिरहेको छ, सबैले हेरिरहेको छ होइन, तर मजा चाहिँ आइरहेको छ। म अब बाटो काट्छु है त, त्यसपछि बाँकी कुरा गर्छु। सो गाडीहरू चाहिँ वाइल्ड आइरहेको रहेछ अहिले। अब साइडबाट चाहिँ गाडीहरू चाहिँ धेरै नै आइरहेको रहेछ। यहाँ बाटो काटिदिउँ है त। सो त्यही हो, गाडीहरू चाहिँ पछाडिबाट धेरै नै आइरहेको रहेछ, आइरहेको थियो, अहिले चाहिँ अब फेरि कम भयो। अब यहाँबाट म पछाडिबाट यताबाट आएँ, अब यहाँ पछाडिबाट यताबाट सिन छ, यताको सिन यो पुलबाट यो के भन्ने यसलाई पुलै भन्छ क्या अरे, यो पुलबाट साइडबाट बाटो यस्तो छ। यहाँबाट सिधै हुँदै म अब आफ्नो लोकेसनतिर जान्छु। सो बाटो चाहिँ पुरै सिधा छ, स्ट्रेट बाटो छ, फुल स्ट्रेट बाटो रहेको छ अहिलेको म जाने बाटो चाहिँ। र अब यो बाटो म हिँड्दै हिँड्दै आफ्नो लोकेसनतिर चाहिँ पुग्छु। सायद म आफ्नो एन्ड लोकेसन देखाउँदिनँ होला होइन, यो मलाई त जसरी यो भ्लगिङ च्यालेन्ज कम्प्लिट गर्नु छ, तर म मेरो एन्ड लोकेसन भनेको यो पेप्सी कोला भन्दा पनि माथितिर रहेको छ, जुन लोकेसन चाहिँ म पुग्नुपर्ने छ है। र त्यस्तै छ भनौँ। र अब अहिले अब फेरि शान्त ठाउँमा आएँ, शान्त ठाउँ भयो अघिभन्दा। अघि चाहिँ मेन रोडमा थिएँ, जुन मेन रोडमा चाहिँ वाइल्ड नोइज थियो क्या, धेरै नोइज थियो क्या, टन्नै नोइज थियो। अब हिँड्दा हिँड्दै म चाहिँ अब फेरि गल्लीको लोकेसन आइपुगेको छु। अब यो लोकेसन हुँदै अब आफ्नो लोकेसनतिर गइरहेको छु, आफ्नो डेस्टिनेसनमा गइरहेको छु र रमाइलो भइरहेको छ। अनेस्टली भन्नुपर्दा धेरै छुट्टै टाइपको भाइब आइरहेको छ, छुट्टै टाइपको फिल आइरहेको छ, मजा आइरहेको छ। मेन कुरा चाहिँ मजा आइरहेको छ। अघिभन्दा चाहिँ अब अलिकति नोइज कम छ र साउन्ड कम छ र त्यही हो। अब चाहिँ मजा आउँछ यार। यो हात फेरि यार, मेरो हात, यो हात चाहिँ मेरो दुखिसकेँ, अघिदेखि यो हातले चाहिँ मोबाइल समातिरहेको थिएँ। र सो पछाडितिर चाहिँ जाम भइरहेको रहेछ, अब यहाँबाट जाम भइरहेछ। आज फेरि यो यति बेलातिर ठाउँ ठाउँमा जाम भइदिने क्या, लाइक नर्मल बाटोमा पनि जाम भइदिन्छ। अब यहाँबाट यसो हिँड्दै हिँड्दै जानु पर्ला। साइडबाट स्कुल बसले गर्दा चाहिँ जाम भइरहेको रहेछ त्यहाँ साइडबाट है। सो साइडबाट मान्छे हिँड्न मिल्दैन जस्तै छ। अब यो बाटोबाट जाम भइरहेछ अहिले ठ्याक्कै भन्नुपर्दा। मान्छेहरू अलिक स्ट्रगल गरेर हिँडिरहेको रहेछ, त्यहाँ साइडबाट जानु मिल्ने रहेछ। सो जामबाटै हुँदाखेरि नै म नि हिँड्दै गइदिन्छु यहीँबाट। सो यहाँ साइडबाट चाहिँ यस्तो छ सिन, जाम भइरहेको बेलामा चाहिँ हिँडिरहेको छु अहिले साइडबाट। सो मान्छे हिँड्न गाह्रो भइरहेको छ यार यो सानो सानो बाटोमा चाहिँ है, जामले गर्दा मान्छे हिँड्न पनि गाह्रो भइरहेको छ कि अहिलेको टाइममा चाहिँ। यो यस्तो छ, गाडी गइरहेको छ साइडबाट, बिचमा गाडीले गर्दा चाहिँ ए हे यहाँबाट रहेछ ल। सो जाम चाहिँ खुल्यो, यो जाम अब क्लियर भइसकेको छ। अब चाहिँ यो जाम क्लियर भएपछि अब हिँड्न सजिलो भयो। सो त्यही नै हो कुराकानी। अब यहाँबाट सिधै हिँड्दै हिँड्दै म मेरो लोकेसन चाहिँ अब पुग्न केही टाइम मात्र बाँकी रहेको छ है। सो भर्खर जाम भएको थियो एकछिनमा। सो म अहिले दुई तिनचोटि जाममा फसेँ यार हिँड्दा हिँड्दै क्या। जाममा फस्नुको लागि मलाई गाडी चाहिएन, हिँड्दा हिँड्दै पनि जाममा फसेँ भनौँ न होइन। अब यहाँबाट सिधै म सिधै लोकेसनतिर पुग्नेछु, जुन लोकेसन मलाई पुग्न समथिङ लगभग 30 मिनट जति लाग्छ होला अझै पनि, 30 मिनट वा उताबाट चाहिँ गाडी चढ्ने हो, तर उताबाट चाहिँ अझै भनौँ न पुग्न चाहिँ मेन लोकेसनमा पुग्न मलाई लगभग समथिङ 2 घन्टा लाग्छ है। त्यो मेन लोकेसनमा पुग्नको लागि चाहिँ म गाडीबाट जान्छु होला। अब यो हिँडेर मात्र पनि के गइराख्ने है, हिँडेर मात्र जाँदा जाँदा थाकिन्छ, थाकिन्छ भन्नाले पनि अब एनर्जी बचाउनु पऱ्यो। किन भन्दाखेरि मेरो एनर्जी मेरो यो हाम्रो केटाहरूले मुभी बनाइरहेको छ, त्यसमा पनि युज गर्नुपर्नेछ। सो त्यो भएर चाहिँ एनर्जीलाई चाहिँ बचाउनु पर्ला, त्यही नै हो मेरो मेन एम, मेन गोल चाहिँ। एनर्जीलाई चाहिँ अलिक सेभ गर्नु पऱ्यो। यो एनर्जी फेरि त्यहाँ सुटमा पनि केटाहरूसँग यो एनर्जी तिनीहरूलाई पनि दिनु छ है, केटाहरूलाई यो एनर्जी वर्कमा पनि देखाउनु छ होइन। यो एनर्जी चाहिँ नहराओस्, यस नहराओस् क्या। होइन, हुन त एनर्जी आफ्नै है प्रड्युस गर्ने र यो एनर्जी कुन ठाउँमा युज गर्ने आफ्नै हातमा रहेको छ।
ओहो मजा चाहिँ आइरहेको छ है। मान्छेले अलि अर्को तरिकाले अब्जर्भ गरिरहेको छ है, तर मजा नै आइरहेको छ। यस्तै छ सिन वरिपरि। अहिले शान्त भयो, फेरि बेला बेलामा जाम भइदिन्छ, बेला बेलामा गाडीहरूले गर्दा है। अब 35 मिनट भइसकेको छ है, बोल्दा बोल्दा 35 मिनट चाहिँ भइसकेको छ। अब यो 35 मिनट, अब ठ्याक्कै 25 मिनट, अब 25 मिनट चाहिँ बाँकी रहेको छ। अब 35 मिनट चाहिँ कटिसक्यो यार, अब 25 मिनट चाहिँ बोल्न सक्नु पऱ्यो कि। एनर्जी, यस एनर्जी चाहिँ निकाल्नु पऱ्यो। बोर चाहिँ भएको छैन अनेस्टली भन्नुपर्दा, किनभने बिहानको सिन रहेको छ। अब बिहानको सिनमा कसरी बोर हुने कि। सो यहाँबाट म निस्केँ यो बाटोबाट, यहाँबाट म अब ठ्याक्कै एकैछिनमा चाहिँ जडीबुटी चाहिँ पुग्छु होला। र जडीबुटी पुगेपछि भनौँ न त्यहाँबाट गाडी चढ्छु वा चढ्दिनँ है, गाडी सायद एकछिनको लागि चढ्दिनँ, किन भन्दाखेरि अझै पनि 25 मिनट बाँकी रहेको छ। र यो 25 मिनट चाहिँ भिडियो बनाएर भयो नि यसो लगिदिनु पर्ला क्या, लाग्दिनु पर्ला, गइदिनु पर्ला भन्ने चाहिँ प्लानिङ गरिरहेको छु। हेरौँ कस्तो हुन्छ होइन। सो वरिपरिको सिन यस्तो छ, साइडतिरको सिन यस्तो छ, यहाँतिरको सिन यस्तो छ, यो सिन यस्तो छ। यो ठाउँलाई चाहिँ नरेफाट भन्ने रहेछ है। अघिदेखि चाहिँ म नरेफाटमै हिँडिरहेको छु होइन। र साइडको सिन चाहिँ त्यो भनौँ न त्यही नेम चाहिँ अब नरेफाट भन्ने चाहिँ ठाउँको नाम चिनिने रहेछ। यो हात चाहिँ मेरो वाइल्ड धेर साँच्ची भन्नुपर्दा यो मेरो यो हात चाहिँ धेरै दुखिसक्यो भ्लगिङ बनाउँदा बनाउँदा है। एकछिन यो उल्टी हातले समात्नु पर्ला है। सोल्डो आर्टले चाहिँ भ्लग गर्दा गर्दा हात दुख्ने रहेछ यार, तर यार मोबाइल समात्दा समात्दा हात दुख्ने रहेछ है। र अब त्यस्तै छ सिन, वरिपरिको सिन। अब मेन भनेको अब आफ्नो लोकेसन त पुग्नु छ र आफ्नो भ्लग बनाउनु छ। आज डे 3, अब डे 27 बाँकी छ। डे 27 इयर्ससम्म चाहिँ यसरी नै मलाई 1 आवर पब्लिकमा चाहिँ भ्लग गर्नु छ। 1 आवर यार, 1 आवर चाहिँ मजाले सकिन्छ होइन। टाइम दिनु पऱ्यो, कन्सिस्टेन्सी दिनु पऱ्यो, टाइम निकाल्न सकिन्छ है। सो त्यही नै हो। अब चाहिँ म आफ्नो लोकेसन, आफ्नो डेस्टिनेसन चाहिँ पुग्नको लागि अझै धेरै टाइम बाँकी रहेको छ। अब यसरी नै हिँड्दा हिँड्दै गयो भने चाहिँ म आफ्नो डेस्टिनेसन स्योर पुगि नै हाल्छु। यो चाहिँ मलाई एकदम विश्वास छ, थाक्या छैन, विश्वास छ। र त्यही हो कुराकानी चाहिँ है। अब यहाँबाट चाहिँ अब डेस्टिनेसन पुग्नलाई अझै टाइम लाग्छ। सो यहाँबाट मजाले अब हिँड्दै हिँड्दै म आफ्नो लोकेसनमा पुग्दैछु, रमाइलो भइरहेको छ है। अब के सेयर गर्नु लागेको थिएँ यार, अब के टपिक नै बचेन कि अब सेयर गर्नलाई। सो टपिक त ऱ्यान्डम टपिक निकाल्न सकिन्छ यार, टपिक त ऱ्यान्डम हो अब जे पनि निस्किन्छ कि टपिक। अब क्या टपिक त निकाल्न कुनै गाह्रो कुरा भएन होइन। टपिक भनेको मान्छेहरू, ल यी मान्छेहरूमै टपिक निकालौँ न त होइन। सो मान्छेहरूले चाहिँ मलाई अब्जर्भ गरिरहेको छ अहिले, धेरैले हेरिरहेको छ, ल यो मान्छे के गरिरहेको छ भनेर हेरिरहेको होला है। उहाँको नि गल्ती होइन, हामी पनि अरू मान्छेले के गरिरहेको हुन्छ यसो होइन, एक्स्ट्रा अर्डिनरी काम यसो ऱ्यान्डम केही पागलपन्थी गरेर बेलामा हेरिरहेको हुन्छ नि त, म पनि हेरिरहेको हुन्छु होइन। त्यो सबैले हेरिरहेको छ। सो त्यति बेला चाहिँ अर्कै फिल हुने रहेछ अलिकति है। अब ल यसो सोच्यो भने चाहिँ अर्कै फिल हुन्छ, सोचेन भने चाहिँ केही फिल हुँदैन होइन। सोच्यो भने चाहिँ फेरि ल लाज लाग्छ हल्का, तर सोच्दै सोचेन भने हेर्दै वास्तै गरेन भने त त्यसपछि मतलब लाग्नै छोड्छ क्या। अनि हाम्रो छ नि होइन, लाइक बडीले कस्तो रियाक्ट गर्छ भन्दाखेरि हाम्रो थिङ्किङ, हामी जे सोच्छौँ हाम्रो बडीले पनि त्यस्तै रियाक्ट गर्छौँ क्या। यो साइकोलोजी थाहा पाएपछि, यो साइकोलोजी थाहा पाएपछि हामी जे पनि गर्न सक्छौँ क्या। लाइक हाम्रो माइन्डले जे थिङ्क गर्छ हाम्रो बडीले त्यस्तै रियाक्ट गर्छ, र हाम्रो बडीले जस्तो रियाक्ट गर्छ हाम्रो माइन्डले त्यस्तै थिङ्किङ गर्छ। यो थिङ्किङ चाहिँ हामीले है सोच्न सक्यौँ भनेर है, यो थिङ्किङ हामीले, यो थिङ्किङ यो सोच हामीले एप्लाई गऱ्यो भने चाहिँ है बबाल हुन्छ कि, म्याजिक हुन्छ क्या। मेरो लाइफमा चाहिँ म्याजिक ह्यापन भइसकेको छ अलरेडी, र तपाईँहरूले यो भिडियो हेरिदिनुहुन्छ झनै मेरो लाइफमा त्यसै म्याजिक हुनेवाला छ र म्याजिक फिक्स हुने हुन्छ नै। त्यस्तै छ सिन वरिपरिको है। अब झन् पो म क्रेजी बन्दैछु क्या हो, म क्रिन्ज चाहिँ नबनोस् भन्ने चाहन्छु। I hope है क्रिन्ज चाहिँ नबनोस् है। मेन चाहिँ जस्ट म एउटा भनौँ न एउटा कम्फोर्ट जोनभन्दा बाहिर जानको लागि चाहिँ जस्ट गरेर आएको छु होइन। क्रिन्ज नबनोस् भन्ने चाहन्छु। अब हेरौँ क्रिन्ज बन्यो भने चाहिँ खत्तम हुन्छ यार। अब के भने क्या, म के बनिरहेको छु यार यो मलाई पनि थाहा छैन है। म अनेस्टली भन्नुपर्दा म के बनिरहेको छु मलाई पनि थाहा छैन होइन। त्यस क्रिन्ज चाहिँ नबनोस् यही चाहन्छु। क्रिन्ज बन्यो भने चाहिँ फेरि खत्तम नै होला कि जस्तो लागिरहेको छ। हुन चाहिँ फेरि भनौँ न अलिकति केही मिडियामा अलिकति चल्नको लागि फेरि अलिकति केही डिफ्रेन्ट त गर्नै पर्छ। हेरौँ अब कस्तो हुन्छ। जस क्रिन्ज चाहिँ मलाई बन्न मन छैन त्यति धेरै है। कन्टेन्ट एज ए जस्ट लानु छ कन्टेन्टलाई होइन। हेरौँ के कसो हुन्छ। जस बाउन्ड्रीभन्दा चाहिँ केही बाहिर गर्नु छ, बाउन्ड्रीभन्दा केही आफ्नो डिफ्रेन्ट त के गर्नु छ होइन, के डिफ्रेन्ट गर्नलाई त केही न केही त गर्नै पर्छ है, धेरै सोच्ने पनि होइन होइन। र मेन कुरा भनेको चाहिँ मजा आउनु पऱ्यो, मजा आएपछि त जे पनि गर्न सकि नै हालिन्छ होइन। मजा आउनु पऱ्यो मेन कुरा, मजा। अरूलाई इफेक्ट गर्दिनँ होइन, अरूलाई नेगेटिभ तरिकाले इफेक्ट गर्दिनँ, जस मजा आफूलाई आउनु पऱ्यो र अरूलाई चाहिँ इफेक्ट चाहिँ गर्दिनँ है। यो चाहिँ म सोच्न भन्न चाहन्छु होइन। र अब म यहाँबाट अब यो पुल आकाशे पुल चढ्दै आफ्नो लोकेसनतिर जान्छु र लोकेसन गएर बाटो काट्छु र त्यहाँबाट चाहिँ पेप्सी कोलाको यात्रातिर लाग्नेछु। बाटो चाहिँ काट्नु पर्ला अहिले। सो बाटो काट्नको लागि बाइकै बाइक गइरहेको छ साइडबाट। सो साइडबाट चाहिँ बाइकै बाइक गइरहेको थियो यार, यहाँ साइडबाट यहाँ बाटो काट्नै गाह्रो भइरहेको थियो। साइडबाट चाहिँ धेरै नै बाइकहरू गइरहेको भएर चाहिँ म बाटो काट्नै सकिरहेको छुइनँ है। सो अब यहाँबाट चाहिँ अब यो आकाशे पुल चढ्दै अब आफ्नो लोकेसनतिर ठ्याक्कै यो पेप्सी कोलातिरको बाटोतिर लाग्दैछु। सो यस्तो छ सिन। अब आकाशे पुल चढ्दैछु म, जस रमाइलो भइरहेको छ यो आकाशे पुल चढ्दा चढ्दै। आकाशे पुल चढेँ, यहाँबाट बाटो काटिरहेको छु। यो बाटो अस्ति पनि गएको थिएँ र फेरि पनि गइरहेको छु। यस्तै छ सिन, वरिपरि मजा आइरहेको छ सिन यस्तो छ पछाडितिर। सो यहाँबाट चाहिँ कोटेश्वर पुगिन्छ, यो साइडबाट चाहिँ तपाईँ हिँड्दै जानुभयो भने कोटेश्वर पुगिन्छ। यहाँबाट कोटेश्वर चाहिँ यहाँबाट नजिक नै रहेको छ है। र म अहिले इमाडोलबाट यहाँ जडीबुटीसम्म आइपुगेँ। ठ्याक्कै मलाई 40 मिनट लाग्यो यार हिँड्दै हिँड्दै आउँदाखेरि। र यहाँबाट गयो भने चाहिँ भक्तपुरतिर पुगिन्छ। यहाँबाट कौशलटार हुँदै कहाँ कहाँ पुगिन्छ है, कौशलटार सानो तिमी खोइ कहाँ कहाँ यहीँबाट पुग्ने हो है गाडीबाट होइन। सो यस्तो छ सिन अहिलेको मुनिको सिन चाहिँ यहाँ जाम रहेको छ। वाइल्ड एरियामा प्रायः जसो जामै हुन्छ क्या, धेरै जाम हुन्छ होइन। त्यस्तै छ, त्यस जाम चाहिँ भइरहेको हुन्छ यहाँ चाहिँ, बेला बेला जाम हुन्छ। जाम खुल्छ, नियमको त पालना गर्नै पर्यो, नियमको पालना गऱ्यो भने पो सजिलो हो सबैलाई। त्यस जाम चाहिँ धेरै छ अहिले गाइजहरू साथीहरू। यो जाममा अब मान्छेहरू फस्यो भने चाहिँ फेरि गाह्रै हुन्छ अलिकति है। यहाँबाट ठ्याक्कै गयो भने चाहिँ भनौँ न, सो यहाँबाट गयो भने चाहिँ मेन लोकेसन चाहिँ यही नै हो है। सो यहाँबाट गयो भने चाहिँ कता कोटेश्वरतिर बालकुमारी सबै हुँदै यहीँबाट पनि जाने हो है। सो मेरो मेन लोकेसन चाहिँ यही रहेको छ। मलाई यहाँतिरको बाटो चाहिँ लगभग धेरै थाहा छ, किनभने म यहीँतिर बस्ने गर्छु। भक्तपुरको बाटो चाहिँ खासै थाहा छैन होइन, पछाडिको यो भक्तपुर चाहिँ, किनभने यहाँतिरको बाटोमा म खासै मेरो त्यस्तो धेरै काम परेको चाहिँ छैन होइन। कहिलेकाहीँ चाहिँ काम परेको छ, तर धेरै काम परेको छैन होइन। त्यही भएर चाहिँ धेरै थाहा छैन यहाँको बारेमा चाहिँ, स्पेसली यहाँको बारेमा चाहिँ धेरै कुरा थाहा छ है मलाई, धेरै कुरा थाहा छ होइन। सो यहाँबाट चाहिँ म त्यही हो सानोतिनो कामले चाहिँ गइरहेको हुन्छु। सो जाम चाहिँ खुलिसकेको छ क्यारे मुनिको जाम चाहिँ है। सो यो भक्तपुर यो कहाँ कहाँ जाने जाम चाहिँ खुलिसकेको छ। मेरो यही बाटो हुँदै म मेरो घरतिर बर्दिवास रहेको छ, बर्दिवास चाहिँ यहीँबाटै हुँदै पनि जाने मिल्छ होइन। यो सुमोबाट सानो गाडीबाट जान मिल्छ होइन। म यही बाटै हुँदै जान्छु। यो बाटो चाहिँ हिँड्न चाहिँ धेरैचोटि हिँडेको छु, तर लङ ट्राभल मात्रै हिँडेको छु। लाइक यो घुम्नको लागि, यो कहाँ कहाँ पुग्नको लागि चाहिँ यो बाटो नै गइरहेको हुन्छु भनौँ न होइन। सो अब त्यस्तै छ। अब यहाँबाट अब जस अब यो एकजना ब्रदर मलाई हेरेर हाँसेर गइदिएर यार, अब तर रमाइलो भयो। अब यहाँबाट म पेप्सी कोलातिर लाग्न लागेको छु साथीभाइहरू। यो ओह्रालो यस्तो हुँदैछ, जाँदैछु। अब यहाँबाट चाहिँ जस यो आकाशे पुल, ठ्याक्कै आकाशे पुल झरेँ है। आकाशे पुल झर्दै अब आफ्नो यात्रातिर लागिरहेको छु। अब जेब्रा क्रसबाट फेरि बाटो काट्छु होला र यो बाटो काटेर आफ्नो यात्रातिर लाग्छु भनौँ न। सो अब जेब्रा क्रसबाट बाटो काटिदिउँ है। यहाँ देश गाडी धेरै चलेको छैन अहिले, सो धेरै गाडी चलेको छैन। सो म अघि आकाशे पुलबाट मैले बाटो काटेँ हो है। यो आकाशे पुल यो जडीबुटी यो नरेफाटको साइडबाट हिँडेँ है, र यो माथि चढेँ र माथि चढेर यो ठ्याक्कै यो पेप्सी कोला साइडबाट चाहिँ पेप्सी कोला साइडको जानेतर्फतिर चाहिँ लागेँ भनौँ न। यो यही आकाशे पुलको थ्रु मैले चाहिँ बाटो काटेँ हो भने चाहिँ सेयर गरेँ। आकाशे पुल यो पछाडि तपाईँले देख्न सक्नुहुन्छ यस्तो रहेको छ आकाशे पुल चाहिँ। सो अब त्यही हो, यो आकाशे पुलबाट चाहिँ बाटो काटेँ र जेब्रा क्रसबाट, सरी आकाशे पुलबाट पनि बाटो काटेँ र यो जेब्रा क्रसबाट पनि बाटो काटेँ। यो जेब्रा क्रसबाट बाटो काटेर अब म चाहिँ यहाँ यो पेप्सी कोला जानेतर्फ चाहिँ तर्फको बाटोतिर चाहिँ लागिसकेको छु होइन। अब यस्तै छ सिन वरिपरि होइन। अब जस मजा आइरहेको छ, अब अझै क्रेजी बनिरहेको छु खै यार। यो भित्रभित्रबाट पो किन हो यो क्रेजी क्रेजी निस्किरहेको छ यार। बेला बेलामा म शान्त हुन्छु होइन, बेला बेलामा म क्रेजी हुन्छु। ए यो यार यो आफूलाई चाहिँ सम्हाल्नु पर्ला जस्तो छ साथीहरू। यो इमोसनलाई चाहिँ कन्ट्रोल गर्नुपर्छ यार, यो इमोसन ओभरै हुने रहेछ यार। एकजना ब्रदर म यस्तो क्रेजी तरिकाले कराइरहेको थिएँ नि, लाइक यहाँबाट यस्तो छ, यहाँबाट जानु मिल्छ, यो लामो बाटो जाम रहेको छ बोल्दाखेरि त एकजना ब्रदर त हाँसेर गइदिएर भर्खर नै है। अघि यो आकाशे पुलमा चाहिँ भ्लग गर्दाखेरि होइन।
अब यहाँ पछाडिबाट साइडबाट यस्तो रहेको छ सिन। सो पछाडितिरको सिन यस्तो छ, जामै जाम रहेछ यार त्यहाँ पनि है। सो यहाँबाट जाम रहेछ, अघि मुनिबाट आउँदा पनि जामै जाम थियो। अब यहाँबाट हिँड्दा हिँड्दै अब ठ्याक्कै म पेप्सीकोला साइडतिर लाग्छु होला। र यहाँबाट अझै मलाई 1 our something लाग्छ मलाई अझै मेरो डेस्टिनेसन, मेरो यो पुग्नको लागि। यो हात चाहिँ मेरो दुखिसक्यो साथीहरू यार। सो पछाडि जाम चाहिँ वाइल्ड रहेछ है। यो चाहिँ पेप्सीकोलाको गाडीहरू, पेप्सीकोलाबाट फर्किरहेको मान्छेहरू होइन। सो यो चाहिँ कतैतिर गइरहेको होला। सो पेप्सीकोलाबाट जाने तर्फबाट जाम रहेको छ, लामो जाम रहेछ। त्यस्तो छ भनौँ न, जाम छ। यो जामको सिन यस्तो छ, देखाइदिउँ है त। जाम साइडबाट जाम, लामो जाम रहेछ यार, साँच्चीकै धेरै नै लामो रहेछ। म त जस्ट भिडियोमा भन्दा त्यो लामो जाम छ, लामो जाम छ, तर रियलमै लामो जाम छ। यो हात चाहिँ मेरो दुखिसक्यो, यो हातले मोबाइल समात्दा समात्दा है। तर मजै आइरहेको छ, धेरै मजा नै आइरहेको छ है। सो अझै मलाई 15 मिनट चाहिँ भिडियो बनाउनु छ होइन। अझै भिडियो बनाउँदा बनाउँदा बनाउनु छ जे होस् भनौँ। सो जाम अझै पनि, ओहो यार के हो यार यो, पुरै माथि समेत जाम छ क्या हो, त्यस्तो पो फिल हुन थाल्यो है। लामो जाम रहेछ भने। सो अब केटाहरूसँग अहिले पछि म कुरा गर्छु होला आफ्नो लोकेसनमा पुग्नको लागि होइन। हुन त उनीहरूले अब मलाई लोकेसनको लिङ्क पठाएको छ, तर लोकेसनको लिङ्क मलाई खासै आइडिया छैन होइन। म अहिले पछि कल गर्छु साथीहरूलाई र त्यसपछि म आफ्नो लोकेसनतिर चाहिँ गन्तव्यतिर मेन डेस्टिनेसनतिर चाहिँ पुग्ने छु होइन। र यस्तै छ, के हो यार यो, मजा चाहिँ आइरहेको छ है। सो मुनि चाहिँ साइडतिर चाहिँ जाम, लामै जाम रहेछ है। भ्लगिङ चाहिँ एकछिन यतिकै गर्नु पर्ला क्या। सो अब यस्तै छ, म यो लोकेसनमा पहिला चाहिँ धेरै आउने गर्थेँ क्या, धेरैभन्दा धेरै आउँथेँ है। यो लोकेसनमा म पहिला काम पनि गरेँ, पेप्सीकोलामा चाहिँ म पहिला धेरै काम गरेको हो। त्यति बेला चाहिँ एज अ वेटर काम गर्थेँ पार्टी प्यालेसमा, जहाँ चाहिँ म यही बाटो हुँदै त्यही पेप्सीकोलामा जान्थेँ र काम गर्थेँ क्या। पेप्सीकोलाको पार्टी प्यालेसमा काम गर्थेँ, रमाइलो हुन्थ्यो। त्यति बेलाको जर्नी मुभमेन्ट छुट्टै थियो। यो कुरा चाहिँ 5 वर्ष अगाडि कुरा हो, 4-5 वर्ष अगाडि कुरा हो, जुन बेला म बच्चै थिएँ। अहिले पनि बच्चै छु हुन चाहिँ है, तर त्यति बेला चाहिँ धेरै बच्चै थिएँ है, धेरै सानो थिएँ है। र साथीहरू हेरौँ है त, जाम चाहिँ यहाँसम्मै रहेछ यार। यो म बोल्दा बोल्दै यति लामो बाटोसम्म रहेछ जाम चाहिँ। भर्खरै जाम खुलेको जस्तो छ, पछाडिको जाम चाहिँ लामो जाम रहेछ यार। यस यहाँ जाम रहेछ भनौँ न, यहाँ पछाडिसम्मै धेरै अगाडिसम्म जाम छ, धेरै पछाडिसम्म जाम छ है। सो म के सेयर गर्न चाहेँ भन्दाखेरि होइन, पहिला पनि होइन म यहाँ पेप्सीकोलाबाट पार्टी प्यालेस, पेप्सीकोलाको पार्टी प्यालेसबाट काम गरेर जाँदाखेरि चाहिँ धेरै जाम हुन्थ्यो क्या। र अहिले पनि त्यही सिचुएसन रहेछ यार, यहाँ त जाम वाइल्ड रहेछ है, धेरै जाम रहेछ है। सो त्यही नै हो, हेर्दा हेर्दै म आफ्नो लोकेसनतिर पुग्न लागिसकेँ है। र यहाँतिरको सिन यस्तो छ, पछाडितिरको सिन यस्तो छ, यहाँतिरको सिन र यहाँतिरको सिन यस्तो छ। म यहीँ हुँदै डाइरेक्ट हुँदै पेप्सीकोलामा गइरहेको छु, रमाइलो भइरहेको छ। यहाँबाट चाहिँ म भर्खर यहीँ पछाडिबाटै आएको हिँडेर चाहिँ यो लामो बाटो छ, यहाँबाट चाहिँ यो ठ्याक्कै जडीबुटी चोकबाट चाहिँ म हिँडेर चाहिँ आएको छु। हुन त म इमाडोलबाट हिँडेर आएको हो है, उता माथिबाट नरे फाटो हुँदै हिँडेर आएको हो, तर अहिले चाहिँ यो जडीबुटी चोकबाट चाहिँ हिँडेर आएको छु। यस्तै छ सिन पछाडिको, जस मजा आइरहेको छ। यहाँबाट जाम भर्खर खुलेछ क्यारे है। सो जाम खुलेर चाहिँ गाडीहरू चल्न लागेको छ होइन, र गाडीहरू धेरै छ यहाँतिर, साइडबाट पनि गाडी टन्नै छ, गाडीहरू, बाइकहरू, मोटरसाइकलहरू, स्कुटरहरू सबै कुरा रहेको छ। र उनीहरू सबैजना जाममा फसेको रहेछ अहिले पनि स्टिल। यो जाम चाहिँ धेरै लामो रहेछ साथीहरू। लौ न यार, म के बोल्ला छु यार। सो जाम चाहिँ लामै छ है। यहाँ मेरो यो पेप्सीकोलामा चाहिँ मेरो अरू साथी पनि छन् काम गर्ने चाहिँ। सो जाम चाहिँ पछाडितिर यस्तो छ है, जाम चाहिँ अहिलेसम्म यहाँसम्म रहेछ। अघिदेखि म जाम छ जाम छ भन्दा छु होइन। सो जाम चाहिँ लामै जाम रहेको छ। यो जाम चाहिँ अब कहिलेसम्म पुरा हुन्छ थाहा छैन होइन। यो जाम सायद अलि लामै छ, धेरै लामो छ। मेन कुरा चाहिँ अब त्यो जाम चाहिँ अब कहिले खुल्छ थाहा छैन, तर म चाहिँ आफ्नो बाटोतिर लाग्नुपर्ने छ। म जाममा त देखाएर चाहिँ बस्न सक्दिनँ होइन। जस्ट जाम छ भनेर चाहिँ सेयर गरेँ अब साथीहरू, मेरो साथीहरू, ए अझै मजा गर्नुपर्छ, भ्लग गर्नुपर्छ। यस बोल्दा बोल्दै थाक्दिनँ क्या हो यार मलाई त है साथी यार, कति मान्छेले भनेको होला क्या, ल के हो केटो त बोल्या भुलै छ त, बोलेको बोलै छ त भनेर होला क्या। तर हो म बोलेको बोलेको छु। मैले चाहिँ कसलाई भनेको भन्दाखेरि यो भ्लग हेर्ने मान्छेहरूलाई, इफ यहाँसम्म हेर्दै हुनुहुन्छ भने ल मलाई चाहिँ मजा है। साँच्ची भन्नुपर्दा म अघिदेखि बोलिरहेको छु, 1 घन्टा जति भइसकेको छ र स्टिल बोलिरहेको छु, किन भन्दाखेरि मलाई बोल्न मजा आइरहेको छ, क्रेजी क्रेजी कुराहरू बोल्न मजा आइरहेको छ। यहाँनिर हाम्रो सानो सानो बहिनीहरू रहेको छ।
यसले हान यसले।
हेलो, भिडियोमा हेलो भनिदेऊ न। स्कुल नगएको आज बहिनीहरू के गरेर आएको यो? के खेलेको? के खेलेको?
किन ला, सरी, म जान्छु है त दाइ, म जान्छु है त, बाई बाई। भिडियो बनाउनु मिल्दैन हो, भिडियो बनाउनु मिल्दैन हो। ल ल हुन्छ। सो बहिनीहरूले चाहिँ भिडियो नबनाऊ भन्नुभयो। हाम्रो भाइले चाहिँ, भाइ र बहिनी चाहिँ भाँडाकुँडी खेलिरहेको छ र म चाहिँ यसो भिडियो बनाइदिएको हल्का सानो। जस्ट बहिनीको नाम भनिदेऊ न ल, जस्ट नाम भनिदेऊ न। के? अकृता, अक्षुता। अनि तिम्रो नाम चाहिँ के बाबु? दिप्सन है। सो भाइहरू चाहिँ आज यो गाडी खेल्दा रहेछ है, रमाइलो भइरहेको छ है, रमाइलो चाहिँ भइरहेको छ नि होइन। ल सो म लाग्दैको है त, बाई बाई बाई। सो यसो भाइ बहिनीहरूसँग कुरा गरेँ है, रमाइलो भयो। ठुलोहरूसँग कुरा गर्नु त अलिकति, ठुलोहरूसँग पनि कुरा गरेँ है अलिअलि होइन, तर भाइ बहिनीहरूसँग कुरा गर्नु सजिलो हुन्छ नि त। सो भाइ बहिनीहरूसँग पनि कुरा गरेँ, सानो सानो क्युट नानीहरूसँग कुरा गरेँ। बहिनीहरू एकदम, बहिनी अनि अक्षुता बहिनी अनि भाइ रहेछ दिप्सन भन्ने, भाइको नाम बिर्सेँ यार मैले, के पो थियो। जस भाइ बहिनी एकदम क्युट रहेछ उनीहरू। जस म रमाइलो भयो कुरा गरेर भाइ बहिनीहरूसँग, रमाइलो भयो। त्यही हो कुराकानी, रमाइलो भयो, भाइ बहिनीहरूसँग कुरा गरेँ। अब चाहिँ म आफ्नो लोकेसनतिर लाग्दैछु, आफ्नो बाटोतिर लाग्दैछु, हेरौँ कहाँ पुगिन्छ। भाइ बहिनीहरूसँग कुरा गरेँ, अब म आफ्नो लोकेसनतिर लाग्दैछु। सो त्यही नै हो है। अब गाडी चढेर जान्छु वा हिँड्दै जान्छु कुनै ठेगान छैन होइन, तर जान चाहिँ जान्छु, कसरी जान्छु ठेगान छैन। अब आफ्नो म बाटोतिर गन्तव्यतिर लागिसकेँ। अक्षता बहिनी र अर्को हाम्रो अर्को बहिनीसँग पनि कुरा गरेँ, भाइसँग कुरा गरेँ भर्खरै सानो। उनीहरू चाहिँ भाँडाकुँडी खेल्दा रहेछ, भाँडाकुँडी भन्नाले गाडी गाडी गेम खेल्दा रहेछ, बच्चाहरूको गेम त हो नि होइन। त्यही नै हो कुराकानी। र जे होस् भ्लगमा उनीहरूलाई पनि फिचर गर्न पाएँ, मजा आयो यार। तर भ्लगमा उनीहरूलाई फिचर गर्नु पाउँदा छुट्टै तरिकाको मजा आयो है। मेन भनेको चाहिँ मजा आउनु पऱ्यो। बहिनी चाहिँ अलिकति है लजाइ भनौँ न होइन, बहिनीलाई अलिकति अप्ठ्यारो लाग्यो। त्यही हो, अब भाइ बहिनीसँग कुरा गरेँ। अब म यहाँबाट म आफ्नो बाटोतिर लागिरहेको छु र जे होस् मजा आउनु पऱ्यो, त्यही नै हो कुराकानी है। र अब म यहाँबाट हिँड्दा हिँड्दै म अब ठ्याक्कै कहाँ पुग्छु मलाई पनि थाहा छैन होइन। सो त्यही हो, केटाहरूले बोलाएको ठाउँमा पुग्नु लागेको छु। केटाहरूले चाहिँ आफ्नो सर्ट मुभी अलिकति सुट गर्नु बाँकी छ, सो म त्यही जाँदैछु, सर्ट मुभी सुट गर्ने ठाउँमा जाँदैछु र सुट गर्ने ठाउँमा चाहिँ त्यो जाँदैछु। सो यहाँ चाहिँ कुकुर चाहिँ वाइल्ड रहेछ है केटा हो, कुकुरले चाहिँ खतरा भुकिरहेको रहेछ है, कसलाई भुक्या तर कुकुर ग्याङ चाहिँ टन्नै छ यहाँनिर। हाम्रो यो कुकुर ग्याङले चाहिँ है आम्मामामा ए अर्कै कुकुर ग्याङलाई भुकिरहेको रहेछ क्यारे। सो यो कुकुर ग्याङहरूले चाहिँ अर्कै कुकुर ग्याङलाई चाहिँ भुकिरहेको रहेछ। त्यही हो सिन चाहिँ यस्तो छ है। अब यहाँबाट म हिँड्दा हिँड्दै अब हिँड्दा हिँड्दै म आफ्नो यात्रातिर पुगिसकेको छु है। अब यहाँबाट चाहिँ अब ठ्याक्कै मलाई कहाँ पुग्छु यो सायद थाहा छैन, पेप्सीकोला वरिपरि नै जाने हो जान चाहिँ है, तर अब कहाँबाट हिँड्ने कहाँबाट कस्तो गर्ने केही पनि थाहा छैन है। र मेरो यो भ्लगिङ च्यालेन्ज चाहिँ सकिन लागेको छ, 1 आवर मेरो भ्लगिङ च्यालेन्ज चाहिँ सकिन लागेको छ। अब यो सायद यो भ्लगिङ च्यालेन्ज सकेपछि म भ्लग गर्दिनँ होला होइन। अब धेरै भ्लग पनि कति गर्ने है, अब भ्लग मात्र गरेर पनि भएन होइन। कुनै दिन चाहिँ म 24 घन्टा भ्लग गर्नु पर्ला यार, सोचिरहेको छु कि जस्ट 24 घन्टा भ्लग क्या, यतिकै बोलिरहने क्या, जे माइन्डमा छ बोलिरहने बोलिरहने, मजा आउँछ तर त्यो गर्दाखेरि। र अब चाहिँ मजा आइरहेको छ साथीभाइहरू। यस 1 घन्टासम्म पनि भ्लगिङ गरेँ मैले यार। आजको दिन तेस्रो थर्ड डे रहेको छ र थर्ड डे पनि मैले पब्लिक भ्लगिङ च्यालेन्ज चाहिँ कम्प्लिट गरेँ। यस थर्ड डे पनि कम्प्लिट भयो, आजको तेस्रो दिन पनि कम्प्लिट भयो। अब कुनै समयपछि 30 डे कम्प्लिट भइसकेको हुन्छ र म सेयर गर्छु। सो गाइजहरू आज 30 डे कम्प्लिट भइसकेको छ भनेर म सेयर गर्छु होला क्या। रमाइलो हुन्छ, मजा आउँछ। मेन कुरा त मजा आउनु पऱ्यो, मजा आएन भने त केही हुँदै हुँदैन है। सो मेन कुरा फर्स्टमा चाहिँ मजा आउनु पऱ्यो, मजा आएपछि सक्यो है। र मजा फर्स्टमा चाहिँ मजा आउनु पऱ्यो, अरूलाई इफेक्ट गर्ने कुरा भएन, मजा चाहिँ आउनु पऱ्यो साथीभाइहरू। र यहाँबाट म अब आफ्नो लोकेसनतिर आफ्नो गन्तव्यतिर लागिरहेको छु र यहीँबाट हिँड्दा हिँड्दै पुगिरहेको छु आफ्नो लोकेसनतिर। जस रमाइलो भइरहेको छ, मजा आइरहेको छ। हाम्रो बाहिर के छ युट्युबर भाइले चिन्यो मलाई हो। हजुर ए मेरो यार है भाइले ठ्याक्कै बोलायो होला है।
तपाईँको युट्युब च्यानल।
मेरो युट्युब च्यानलको नेम चाहिँ दिपेश कुमार चौधरी हो।
म चाहिँ यत्तिकै ऱ्यान्डम भिडियो बनाउँछु क्या, भ्लग बनाउँछु क्या। अब भ्युज आउँदैन, भाइहरू हेर्नुपर्छ अनि भ्युज आउँछ। दिपेश कुमार चौधरी, सर्च गर है त, तिमी पनि भ्लगमा आउँछौ कुनै समयपछि। यो भिडियो चाहिँ म अपलोड गर्छु होइन, अनि तिम्रो भिडियो पनि आउँछ। ओके हुन्छ ल। सो भाइको नाम चाहिँ के हो भन त?
समीर राउत,
समीर के हो? समीर। ल, अनि बाबुको नाम चाहिँ के हो?
श्याम राउत, श्याम।
के श्याम राउत? क्युट रहेछ यार भाइ त, पुरै सिरियस भएर हेरिरहेको छ यार, के गरिरहेको छ भनेर हेरिरहेको होला कि यो बाबुले चाहिँ मलाई सायद। अनि आज स्कुलमा गएको?
आज इक्जामको
ए इक्जामको छुट्टी हो? ए सही हो यार केटा हो ल है त। इक्जाम सक्यो? कस्तो भयो इक्जाम भाइको चाहिँ?
राम्रो।
राम्रो भयो। अनि बाबु कति क्लासमा पढ्छ? श्याम बाबु?
श्रेयन हो, श्याम हो।
ए श्याम, त्यही मैले श्याम बाबु भनेको, श्याम बाबु। सो हाम्रो श्याम बाबु यो तिनजना दुईजना भाइहरूसँग भेटघाट भयो।
हेलो, यहाँ त तपाईँको नाम के हो अरे?
यो अब यो भ्लग पनि म ए दिपेश कुमार चौधरी हो भाइ हो।
दिपेश कुमार।
केटाहरू सब्सक्राइब गर है त।
पेपरमा लेखिदिनु न।
अनि ठिक छ, पेपरमा लेख्नै पर्छ किन?
भुलिहाल्छ क्या नाम।
भुल्न त भुलिन्छ होला, पेपरमा लेख्छौ? सर्च गर न दिपेश कुमार चौधरी, भेटिन्छ होला। पेपरमा लेखेर दिने हो। ल एकैछिन समात है त, तिमीले भनिहाल्यो म लेखेर दिन्छु है त। मसँग डट पेन छ मसँग। ल एकैछिन है त, समात त यतिकै, एकैछिन यतिकै समात ल, एकछिन एकछिन यहाँबाट समात, यहाँबाट यतिकै, यतिकै समात ल। म पेपर निकाल्दैछु है त। ल
आज
सो म पेपर निकाल्दैछु। केटा भाइले चाहिँ मलाई यो नाम लेखेर दिनु भन्यो है, एकैछिन है त।
युट्युबर हो,
यसरी एकचोटि बहिनी समात त एकचोटि, यतिकै यतिकै समात ल, यतिकै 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 ल।
युट्युबर हो क्या?
म लेखेर दिन्छु है त, भाइले भनिहाल्यो।
कति फलोवर त?
मेरो फेस
तपाईँ चाहिँ कहाँ जानु?
ए अहिले म त पेप्सीको उता माथितिर यार, साथीले बोलाएको थियो, अनि जानु लाग्यो।
कपीहरू बोक्नुहुन्छ त तपाईँ?
अनि म स्टुडेन्ट पनि हो नि त,
कति क्लासमा हुनुहुन्छ?
म ब्याचलर थर्ड इयर हो, म स्टुडेन्ट पनि हो नि त म। ल म भाइलाई दिन्छु है त, नाम लेखेर सर्च गर है त, मेरो फेस आउँछ अनि तिमीले मलाई चिन्छौ, मेरो अरू अरू भिडियो पनि छ। ल एकैछिन है त।
मेरो
ल
मिल्छ नगरौँ न। बाबा आउनु फोटो हान्दै।
बुझे होइन? DIPESH एकैछिन ल बहिनी, एकैछिन है।
हुँदैन
AUMAR।
YouTuber.
ए माथि गइसक्यो तिमीहरू। ए मरिरहेको
ल बुझ्यो?
अनि फेरि तिमीलाई पनि चाहिन्छ?
होइन ठिक छ, तिमी सेयर गरिदेऊ न है। मेरो फेस सब्सक्राइबर धेरै छैन, फ्युचरमा चाहिँ बढ्छ।
कति छ सर यो?
मेरो यार 35 सब्सक्राइबर हो यार, अब 36, 37, 38, 49, 40, 41 हुन्छ होला सब्सक्राइब गऱ्यो भने चाहिँ। धेरै छैन, बढ्छ फ्युचरमा।
42।
ए 42 त्यही उसँग गरेको।
ट्राफिक पुलिस जस्तो त्यो लाइट राखेको
सो त्यही हाम्रो भाइ बहिनीहरूले है, आज स्कुल छैन बहिनीहरूको भाइहरूको?
मेरो त आजदेखि हो, तर म नगएको भोलि।
ए भोलिदेखि जाने हो, सही हो यार, पढ्नुपर्छ यार।
त्यो मार्बलै मार्बल राखेको छ त।
अहिले कति क्लासमा पढ्छ नि भाइ चाहिँ? तिमी चाहिँ 5मा?
पहेँलो
अनि बहिनीहरू चाहिँ कतिमा पढ्छ नि?
म 7 7 7 5।
7। अनि
अनि तिमी कति? 1
कति बहिनी चाहिँ?
2 5 5।
सही हो यार,
3 5। हामीले जम्मा
तर यहाँनिर एउटा एनसेल टावर भनेर
मलाई मजा आयो यार, यो भेटेर एकदम खुसी लाग्यो सबैसँग। Thank you so much everyone. ल हाई फाई दिदिउँ है त, सबैजना हाई फाई दिदिउँ है त।
फोहोरको गाडी भन्दा
ल हाई फाई है त। ल मजा आयो, thank you so much सबैजनालाई है त।
म पनि यहाँ
म चाहिँ लाग्दै है आफ्नो लोकेसनतिर गएको है त। है चेन लाउनु एक समात एकचोटि, बहिनी समात एकचोटि, एकैछिन है त।
मैले पो देखाएको छु नि यताको नाम
कसले देखेको छ?
मैले देखाएको जस्तो लाग्यो।
ए देखेको होला यार सायद, हल्का फुल्का रिल्सहरूमा हालेर आउँछ है। ल बहिनी हो भाइ हो, म लाग्दिन्छु है त।
भिडियो बनाएको होइन?
बहिनी भाइको नाम चाहिँ के हो? भाइको नाम चाहिँ रोहित। अनि तिम्रो नाम चाहिँ के हो? युरिसा के हो?
म
अनि तिम्रो चाहिँ तिम्रो चाहिँ निकिता पौडेल।
निशिका पौडेल,
अनि तिम्रो चाहिँ हामी भनिसक्यौँ उसको श्याम राउत होइन?
समीर श्याम होइन, श्रेयन राउत।
के सिरियन हो? ल सिरियन। अनि बहिनीको नाम चाहिँ के? के गिरिसा महतो भनेको?
निलिसा।
ए निलिसा महतो।
सो है, मलाई नाम चाहिँ अब एकैचोटि याद हुँदैन होइन, तर यो भ्लग सायद अब तिमीहरू पनि भ्लगमा चाहिँ आउने भयो। यो भ्लगमा मेमोरी फ्युचरमा भेट्यो भने म यो भ्लग देखाउँछु है त, म चिन्छु भनेर तिमीहरूलाई है त। ल म जान्छु है त, ल बाई बाई सबैजनालाई, बाई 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 बाई। ल सो भाइहरूसँग भेटघाट भयो, रमाइलो भयो यार। अब यहाँबाट म यसो एक घन्टा पनि भइसकेको छ है, भाइहरूसँग कुरा गर्दा गर्दै, बुनुहरूसँग कुरा गर्दा गर्दै एक घन्टा भएछ होइन। रमाइलो भयो, रमाइलो भयो, मजा आयो, मजा आयो, यस धेरै मजा आयो यार। भाइहरू यस बहिनीहरूसँग कुरा गरेँ, भाइहरूसँग कुरा गरेँ है, छुट्टै टाइपको भाइब आयो है। जे सपोर्टिभ थिए भनौँ, सबैजना सपोर्टिभ थिए है, उनीहरू पनि सपोर्टिभ थिए। हाम्रो हुन त मलाई भाइ बहिनीहरूको नाम याद छैन होइन, तर भाइ बहिनीहरू चाहिँ सपोर्टिभ छन् र थिए। त्यही हो, मजा आयो। तर अब म आफ्नो लोकेसनतिर, गन्तव्यतिर जाँदैछु, मजा आइरहेको छ। सो अझै म क्रेजी बनिरहेको छु, थाहा छैन है, यस्तो क्रेजी त बन्नु नहुने है। तर म चाहिँ खासमा रियल ह्याप्पिनेस, रियलमा ह्याप्पी भएर चाहिँ म अलिकति छुट्टै टाइपको भाइब आइरहेको छु है। सो हाम्रो यो भाइहरूसँग भेटघाट भयो, सानो सानो भाइहरूसँग बहिनीहरूसँग भेटघाट भयो, एकदम सपोर्टिभ रहेछ उनीहरू पनि, उहाँहरू पनि सपोर्टिभ छन्। उनीहरू चाहिँ सपोर्ट भनौँ न, दाइ के गर्दै हुनुहुन्छ टाइपको कुरा गर्नुभयो है। अनि यसो भाइहरूलाई बहिनीहरूलाई भ्लगमा पनि फिचर गरिहालेँ होइन। अब यहाँबाट म आफ्नो लोकेसनतिर जानुपर्छ साथीभाइहरू, आफ्नो लोकेसनतिर पुग्नुपर्छ र आफ्नो यात्रा पुरा गर्नुपर्छ। आजको दिन बेस्ट भयो। सो आजको दिन बेस्ट भयो, यस खतरा भयो आजको दिन। One of the best day in the world, सबैभन्दा बेस्ट डे आजको दिन, सबभन्दा बेस्ट भयो, मजा आयो, यस यस यस। सो मेरो थर्ड डे पनि कम्प्लिट भइसकेको छ है। साँच्ची भन्नुपर्दा मैले सोचेको थिइनँ आजको मेरो थर्ड डे कम्प्लिट हुन्छ होला भनेर है। रमाइलो भयो, I hope तपाईँहरूलाई पनि मजा आयो होला। इफ यहाँसम्म भिडियो हेर्दै हुनुहुन्छ भने चाहिँ फिक्स मजा आउँछ होला है, मजा आयो होला I hope. तर if skip गरेर यहाँसम्म हेर्दै हुनुहुन्छ र यो मेरो च्यानललाई र मेरो भिडियोजहरूलाई सपोर्ट गर्दै हुनुहुन्छ भन्ने पनि मेरो लागि ठुलो कुरा हो साथीभाइहरू। So thank you so much everyone. मेरो यो पब्लिक भ्लगिङ च्यालेन्ज 1 आवरसम्म, I vlog for 1 hour, public vlogging for 1 hour in public, A vlogging in public for 1 hour च्यालेन्जलाई support गरिदिनु भएकोमा thank you so much, मनबाट thank you so much सबैजनालाई। यति भन्दै आजको मेरो यो पब्लिक भ्लगिङ च्यालेन्ज 1 आवरसम्मको लागि vlogging in public for 1 hour challenge चाहिँ म यहीँ एन्ड गर्न गइरहेको छु। Thank you so much everyone. फेरि भेट्नेछौँ छिटै मेरो नयाँ भिडियोमा, नयाँ कन्टेन्टमा, नयाँ पब्लिक भ्लगिङ 1 our च्यालेन्जमा र नयाँ नयाँ कन्टेन्टहरूमा छिटै भेट्नेछौँ। त्यति बेलासम्म आफ्नो केयर गर्दै गर्नुहोला र आफ्नो फ्यामिली केयर गर्नुहोला, आफ्नो हेल्थको केयर गर्नुहोला र फेरि छिटै भेट्नेछौँ नयाँ भिडियोमा। Thank you so much everyone.